अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक तपाईहरूको आफ्नै कार्यक्रम टफ टकको यो विशेष श्रृङ्खलामा स्वागत छ। नेपाल एउटा देश जहाँ वर्षेनी हजारौं मानिस क्यान्सरका कारण मृत्युको मुखमा पुग्छन्, जहाँ उपचारको लागि विदेश जानुपर्छ, जहाँ अनुसन्धान गर्नेलाई राज्यले थाप्लो हाल्दैन, त्यही देशमा एक वैज्ञानिकले सुनाखरीको जरोबाट क्यान्सरको ओखती खोज्नु भएको छ। जापानमा पढेर आउँदा यहाँ 18 घन्टा लोड सेडिङ थियो। भूकम्पले ल्याब भत्काइदियो, तर उहाँको अनुसन्धान भत्किएन। फुल सबैले हेर्छन्, तर जरो बुझ्ने बिरलै हुन्छन्। आज हामी फुलबाट औषधि बनाएर ल्याबलाई ल्यान्डसम्म पुर्याएर सङ्घर्षलाई सिस्टममा रूपान्तरण गर्न सफल अध्येतासँग कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर विजया पन्त। तेह्रथुमको चुवानडाँडामा जन्मिनुभएकी, झापाको आदर्श विद्या मन्दिरबाट विज्ञानको जग बसाल्नुभएकी, त्रिभुवन विश्वविद्यालयबाट वनस्पति शास्त्रमा स्नातकोत्तर गर्नुभएकी र जापानको हिरोसिमा विश्वविद्यालयबाट प्लान्ट बायोटेक्नोलोजीमा विद्यावारिधि हासिल गरी हाल त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनमा सक्रिय डाक्टर पन्त गत 25 वर्षदेखि सुनाखरी अनुसन्धानमा समर्पित हुनुहुन्छ र उहाँको नेतृत्वमा सुनाखरीबाट स्तन क्यान्सर, पाठेघरको क्यान्सर, ब्रेन ट्युमर र फोक्सोको क्यान्सरका कोषहरूलाई मार्ने तत्त्व पत्ता लागेको छ र जीवन्ती नामक औषधि बनेको छ। यो केवल विज्ञान होइन, यो इकोनोमिक ट्रान्सफर्मेसनको एक महत्त्वपूर्ण कदम पनि हो। सन् 2023मा ब्राजिलमा उहाँलाई ट्वास TWAS फेलोको सम्मान मिल्यो। विश्वका उत्कृष्ट वैज्ञानिकहरूलाई दिइने यो एउटा उच्च पुरस्कार हो। सन् 2026मा मार्च अप्रिलतिर उहाँ जर्मनीमा भएको वर्ल्ड अर्किड कङ्ग्रेसमा एक मुख्य वक्ताका रूपमा पुग्नुभयो र यही वर्ष नोभेम्बरमा नेपालमा अन्तर्राष्ट्रिय अर्किड गोष्ठी आयोजना हुँदैछ उहाँहरूकै पहलमा। उहाँका पति वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्त अनुसन्धान यात्राका एक सारथी हुन् र अन्नपूर्ण न्युरो हस्पिटलको भवनमै विजयाको टिस्यु कल्चर ल्याब छ। के हाम्रा पहाडका कन्दरामा फुल्ने सुनाखरीले विश्वलाई क्यान्सरको ओखती दिन सक्छ? नेपालमा विश्वस्तरीय वैज्ञानिक अनुसन्धान कति सम्भव छ? राज्यले वैज्ञानिकलाई कस्तो व्यवहार गर्दछ? नेपालको जैविक सम्पदा कसको हातमा छ? महिला वैज्ञानिक हुनु शक्ति कि थप सङ्घर्ष? आजको संवाद म अर्किड लगायतका पुस्तक समेत कि लेखक वैज्ञानिक डाक्टर पन्तसँग संवाद गर्नेछु। आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न पनि अनुरोध गर्दछु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको पहिलो न्युज क्युरेटर एप हातमा एपमा समेत हाम्रो यो कार्यक्रम टफ टक सजिलै हेर्न सकिन्छ। विजयाजी, टफ टकमा स्वागत छ।
हजुर नमस्ते, thank you so much दिलभूषणजी।
आइदिनु भयो। युजली तपाईँ अलि अलि हिचकिचाउनु हुँदो रहेछ, ल्याबमा बस्ने मान्छेहरूको त्यो स्वभाव होला होइन, बाहिर कहीँ जान मन नलाग्ने।
हो हजुर, इनफ्याक्ट यो मेरो पहिलो नै होला यसरी टिभी अन्तर्वार्ता दिने भनेर आएको। मैले हजुरले भनेपछि नाइ भन्नै सकिनँ।
वा, thank you very much. तपाईँले मलाई सुरुमा इन्टरभ्यूको सुरुमै मलाई मेरो नाक फुलाइदिनु भयो।
हजुर
I appreciate, thank you.
होइन, त्यस्तो होइन।
तपाईँले
हजुरले यसलाई रिकगनाइज गर्नुभयो, म एकदम खुसी भएरै आएको हो।
प्लिज अबको एक घन्टा हामी तपाईँको यो जीवन यात्रा, सफलता, निजी सफलताभन्दा पनि देशलाई लगाएको एउटा गुण अथवा योगदानको बारेमा क्रमैसँग चर्चा गर्ने नै छु। तपाईँले दौडिँदै हसाङ फसाङ गर्दै त्यो टियुको क्लास सकेर यो स्टुडियोसम्म आउनुभयो, तर मेरो दर्शकहरूलाई बुझ्न सजिलो हुन्छ तपाईँ आजभोलि के गर्नुहुन्छ, के के कामहरू गर्नुहुन्छ,
अब यहाँले मलाई चिनिसक्नुभयो, म युनिभर्सिटीको प्राध्यापक हुँ। हाम्रो रेगुलर कामै हुन्छ विद्यार्थीहरूको क्लास लिने, कोर्स सिद्धाउने, रिसर्च।
के पढाउनुहुन्छ?
मैले चाहिँ दुईवटा सब्जेक्ट पढाउँछु युनिभर्सिटीमा। एउटा चाहिँ साइटोजेनेटिक्स, त्यो चाहिँ हाम्रो course content, different course content हुन्छ हाम्रो बटनी विषयको। त्यसमा मैले पढाउने सब्जेक्ट चाहिँ साइटोजेनेटिक्स। अब हाम्रो हेरिडिटीदेखि लिएर यी सबै कुराहरूको बारेमा हुन्छ। हाम्रो ग्रुप हुन्छ, टिमले पढाउँछौँ, सर्टेन कोर्स मैले पढाउँछु।
हो
अनि अर्को चाहिँ प्लान्ट बायोटेक्नोलोजी भन्ने हाम्रो स्पेसल पेपर छ, म त्यसको कोर्स नै हामीले त्यो पनि यसरी नै ग्रुपले चलाउँछौँ। र त्यसबाहेक अब थुप्रै अनुसन्धान गर्ने विद्यार्थीहरू छन् हामीसँग, उनीहरूसँग एकदम धेरै टाइम बिताइन्छ। र अलिकति फुर्सद भएपछि फेरि म अर्किडकै काममा यसो ल्याबमा के भइरहेछ होइन, त्यसलाई कसरी बाहिर लगेको बिरुवाहरू कस्तो भइरहेछ त्यसमा पनि टाइम बिताउँछु।
है।
यस्तैमा बित्छ।
ल्याबमा कति समय बित्छ?
अब मेरो युनिभर्सिटीको रिसर्च नै थर्ड सेमिस्टरलाई गराउने हामीले ल्याबकै रिसर्च हो। उहाँहरूसँग चाहिँ एकदम धेरै नै टाइम त्यहीँ बिताउँछु म, उनीहरूसँग डिस्कसन गर्छु, कुरा गर्छु कसरी रिसर्चलाई गर्ने। र मेरो फुर्सद भएको समयमा चाहिँ एउटा गाइडेन्स दिने हो अन्नपूर्ण रिसर्च सेन्टरमा। त्यहाँ हामीले चाहिँ अब ल्याबको बिरुवालाई औषधिसँग जोड्ने, त्यसपछि त्यो ल्याबको बिरुवालाई बाहिर लग्ने, त्यो सबै कामहरू चाहिँ त्यहीँ हुनुहुन्छ। त्यो अटोनोमस भइसकेको छ। त्यहाँ चाहिँ अब मेरो सुरुमा मैले अलिकति ट्रस्ट नै दिएँ, अब अहिले चाहिँ मैले गाइडेन्स मात्रै गर्छु।
ग्रेट। अब हामी क्रमैसँग आउँछौँ। यसले अलिकति कन्टेक्स्ट सेटिङ भयो जस्तो लाग्छ मलाई दर्शक श्रोतालाई।
हजुर हजुर
झापाको घैलाडुबा स्थित एउटा सामान्य स्कुलमा पढ्नुभयो, हाई स्कुल।
हजुर
तपाईँको पुर्खाहरू चाहिँ तेह्रथुमको चुवान डाँडा होइन, चुवान डाँडामा जन्मिनुभयो, पढ्नुभयो घैलाडुबामा।
हो, म जन्मेकै चुहान डाँडामा। हजुर
त्यस पछाडि जापानको हिरोसिमासम्म पुग्नुभयो, हिरोसिमाको विश्वविद्यालयमा।
हजुर।
कति सहज थियो यो यात्रा त्यो बेलामा महिलालाई?
अहिले मलाई त सबै सहजै लाग्छ। सहज र अप्ठ्यारो भन्ने कुरा चाहिँ त्यो माइन्डसेट हो कि जस्तो पनि लाग्छ।
तर पनि त्यो एउटा परम्परागत संरचना, पितृसत्तात्मक देश, यो छोरीले किन भने, किन जानु पर्यो, किन पढ्नु पर्यो भन्ने आफ्नै परिवारका मान्छेहरू।
एक्ज्याक्टली, होइन होइन, यसका छन्। अह अह त्यही भएर म चाहिँ एकदमै यो कुरामा सहज भन्ने कुरा चाहिँ पारिवारिक वातावरणले फरक पार्छ रहेछ भन्ने लाग्छ मलाई। अनि म चाहिँ जन्मेको चुहान डाँडामा।
हो
चुहान डाँडाको भनेको चाहिँ अब पूर्वको तेह्रथुम जिल्लाको एउटा, अहिले त गाउँ होइन, त्यो बेला चाहिँ मान्छेले गाउँलाई ए गाउँ भन्छन् नि, त्यस्तो वैभव भएको त्यस्तो सुन्दर त्यो काहीँ पनि छैन जस्तो लाग्छ कि मलाई अहिले ब्याक अफ the मेमोरीमा।
हो हो,
म चाहिँ एकदम सानो 8-9 वर्षसम्म बसेँ त्यहाँ। अनि बुवाले नै सुरु गर्नुभएको स्कुल हाम्रो, बुवा लगायत सबै
मलाई सम्झना छ, मलाई थाहा छ। राणा शासनको बेलामा बक्सिस के चाहिन्छ भन्दाखेरि शिक्षा चाहिन्छ भनेर, शिक्षाको ज्योति चाहिन्छ,
ज्योति शिक्षा पनि भन्न मिल्थेन, शिक्षा भन्न मिल्थेन अरे नि त त्यो बेला, पनिस हुन्थ्यो अरे, ज्योति माग्छु सरकार भनेर हजुरबा, जिजी हजुरबुवाको बेलामा त सिटौला पुल नै भन्ने पनि बनाउनु भएको थियो, एकदम समाज सेवामा।
ज्योति चाहियो। हो हो हो, अनि
अनि त्यसपछि त्यो शिक्षाको 7 साल अगाडि नै 3 सालमा चाहिँ घरमै स्कुल खोलेर हाम्रो राजनारायण प्रधानदेखिलाई दार्जिलिङदेखि ल्याएर घरमा राखेर एउटा एकदम शिक्षाको वातावरण थियो नि त।
एब्सोल्युटली होइन, म अवेर छु। मेरो पिताजी पनि त्यही ठाउँमा त्यो बेलामा, अहिले मेरो पिताजी 87 वर्षको हुनुहुन्छ, तर उहाँले त्यतिखेर होस्टेल बसेर पढेको।
हजुर हो नि, हो हो,
मेरो आमाले
एक्ज्याक्टली, हजुर
चामल बोकेर पुऱ्याएर बच्चालाई पढाउन गए जस्तै श्रीमानलाई लिएर गएर चामल ल्याएर पढाएको भनेर भन्नुहुन्थ्यो।
एक्ज्याक्टली, हजुर हो नि,
अनि त्यो उहाँको यति ठेली त्यो धमिराले खाइसकेको कविताको सङ्ग्रहहरू भेटेको थिएँ। भनेको त्यो बेलामा वेस्ट बेङ्गालबाट, दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट टिचरहरू हेड हन्ट गरेर उहाँहरूले लगेर पढाउँथे चुवान डाँडामा आठराईमा विद्यालय, होइन?
हो नि, एक्ज्याक्टली, हो नि, हो हो, अनि हो हो एक्ज्याक्टली।
तेह्रथुमको कुरा गर्दैछौँ हामी यो। एब्सोल्युटली
अनि त्यो त त्यो भेगमै त्यस्तो शिक्षाको त्यो एकदम के भन्छ एउटा त्यो चेन रियाक्सन जस्तो के, एउटाले गरेपछि अर्कोले पनि गर्ने यस्तो उस्तो।
हो।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ सबै
पछि ती सबै मान्छे मधेस झापा झरे। अनि झापाको मान्छे किन टाढा हुन्छन् भनेको त्यहाँ पढ्न पाए, त्यहाँ अडिएनन्, सब तल झरे।
त्यस बेला अब दार्जिलिङसँग नजिक पनि भयो नि त, पूर्वको राम्रो शिक्षासँग एसोसिएट हुनु, त्यो भएर अब त्यो सम्झिँदा अनि त्यहाँ चाहिँ एकदम धेरै पिस्कोरको सरहरू सुद्धा हाम्रो घरमा बस्नुहुन्थ्यो कि, पिस्कोरबाट इङ्ग्लिस पढाउने, साइन्स पढाउने सानो। अनि त्यो बेला चाहिँ एकदमै सबैभन्दा रमाइलो, सबैभन्दा ओहो कस्तो रमाइलो। अहिले आफ्नो बच्चाहरूलाई हेर्दा त्यस्तो जीवन बचपनको त जस्तो लाग्ने त्यो समयले पनि। अनि त्यो लाइब्रेरी जस्तो हाम्रो घर, अनि सबै पढ्न आउने घर कि हस्टेल जस्तो, त्यो चिजले त्यो दुःख त्यो भन्ने त म त फेरि कान्छी छोरी, अनि त्यो दुःख भन्दा पनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ डेफिनेटली थियो।
तर न्याय पनि गर्न सक्नुभएछ, नभए कहिले कहिले त्यो वैभव त्यो सुविधा पाउँदाखेरि त्यो जेनेरेसनले कहिले कहिले न्याय गर्न सक्दैन, विचलित हुन्छ।
होइन होइन, त्यसमा रेस्पोन्सिबिलिटी चाहिँ थियो फेरि हामीलाई एकदम। बुवाले त्यहाँ चाहिँ फलफुलहरू एकदम धेरै, अनि त्यो कागतीहरू बिहानै उठेर टिप्नुपर्ने यस्तो जिम्मा पनि दिएको थियो। त्यो चिज सबै सम्झिँदा ओहो जस्तो लाग्छ। र अनि मभन्दा धेरै अगाडि नै हजुरले भने जस्तै अब 22-23 वर्ष अगाडि नै ठुलो ठुलो सिनियर दाईहरू दिदीहरू नै अलरेडी काठमाडौँमा आएर पढेर त्यहाँ गाउँमा पढाउन जानुभएको थियो। भनेपछि त्यो त एउटा हामीलाई त्यसमा स्ट्रगल भन्ने कहिले पनि भएन, त्यो चाहिँ रमाइलो क्षण भयो। त्यसपछि हजुरले घैलाडुबा स्कुलको कुरा गर्नुभयो होइन, त्यो चाहिँ अब हाम्रो देवी प्रसाद उप्रेती ठुलो समाजसेवी, उहाँ चाहिँ शिक्षाको लागि उहाँ फुपाजु पनि हुनुहुन्थ्यो, उहाँले स्थापना गरेको स्कुल हो नि त्यो पनि।
हो।
यति धेरै चाहिँ जग्गा उहाँले 100 रोपनीभन्दा बढी, 100 बिघाभन्दा
त्यो बेलामा धेरै मान्छेले पर्सनल इनिसिएसनमा स्कुल इन्स्टिट्युसनहरू बनाएको रहेछ है।
एक्ज्याक्टली उहाँले त 4-5वटा स्कुललाई जग्गा धेरै दान दिनुभएको छ, 100 बिघाभन्दा बढी जग्गा त हाम्रै स्कुललाई। अनि त्यो स्कुलमा पढ्दैछु भन्ने कुरा पनि एकदम प्राइडको कुरा के। अनि मेरो दाई आफै त्यहाँ चाहिँ विज्ञानको शिक्षक हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ फेरि उहाँ अस्कलमा पढेर फर्केर त्यहाँ विज्ञान शिक्षक हुनुभएको।
हो।
त्यो विज्ञानको कोठा चाहिँ कस्तो थियो भने पुरै त्यो एकदम सौर्य मण्डल नै बनाउनु भएको थियो, एकदम ल्याबोरेटरी, एकदमै एक्साइटिङ माइक्रोस्कोप,
ए अरू क्लासहरू नर्मल भित्ता पर्खाल भए, बट this is एकदम अपिलिङ छ साइन्सलाई।
एक्ज्याक्टली साइन्स ल्याब। अनि हामीहरू यस्तो त्यो ढोकाबाट च्याउने, सबै विद्यार्थीहरू क्युरियस हुने। अनि मलाई अस्ति नै एकचोटि नासले चाहिँ विज्ञान शिक्षकहरूलाई चाहिँ हामी स्कुलको विज्ञान शिक्षकहरूलाई कन्भर्सेसनमा ल्याउँ, उहाँहरूको के के छ समस्या भनेर म पनि एउटा वक्ताको रूपमा बोलाउनु भएको थियो।
हो
अनि सबैको गुनासो चाहिँ हामीसँग विज्ञानको प्रयोगशाला नै छैन भन्ने।
हो।
जब बच्चाले देख्नै पाउँदैन त्यसप्रति कसरी उसको दिमाग जान्छ। अनि हाम्रो त्यस्तै त्यो भैलेडुबा स्कुलमा चाहिँ हर्टिकल्चर पढेको हाम्रो बागबानीको शिक्षक हुनुहुन्थ्यो हरिप्रसाई, मेरो दाइ राम सिटौला। अनि त्यसपछि उहाँले पनि त्यस्तै बागबानीको यस्तो प्लटहरू, यस्तो त्यो बच्चाहरूलाई सिकाउने, यस्तो के त्यो प्र्याक्टिकल स्टडी गराउने ठाउँ भएपछि त्यसै मान्छेलाई ओ म त ठुलो भएपछि त म बागबानी नै पढ्ने हो भन्ने पनि अर्को ड्रिम आउँथ्यो कि।
हो। वाउ।
त्यो एकदम इम्पोर्टेन्ट रहेछ। दुईवटा कुराले चाहिँ लाइफमा पोजिटिभ एउटा कता जाने भन्ने डिरेक्सन दिन्छ, दिएको थियो।
इन्ट्रेस्टिङ। त्यो जर्नी जहाँ जिजुबुवाहरूले राणा शासनको बेलामा शिक्षा नभनेर ज्योति भनेर सिम्बलिक रूपमा मागे विद्यालय, तपाईँ आउनुभयो, पढ्नुभयो।
हजुर हजुर
मलाई जोड्न मन लागेको चाहिँ आज तपाईँ सुनाखरीका 500 प्रजाति मध्ये क्यान्सरको ओखती हुन सक्ने सुनाखरीको जरा खोजेर बस्नु भएको छ। यही देशमा फेरि सहलेस भन्ने अर्किडकै प्रजातिको पूजा गरिन्छ, तर सबभन्दा ठुलो विडम्बना त्यही देशबाट सुनाखरीको ट्रकको ट्रक अवैध तस्करी हुन्छ, होइन त?
हजुर हजुर। थुप्रै न्युजहरू हजुरहरूले पनि हेर्नुभयो होला, पढिया पनि छ। मलाई पनि थाहा थिएन यति धेरै यस्तो दोहन भएको छ भन्ने कुरा, जबसम्म म यो विषयमा लागि परिनँ। त्यही भएर अब हामीले रिसर्च भन्छ नि, रिसर्च होइन, त्यसलाई खोजी गरेको गरे गर्नु भने हो नि त रिसर्च भनेको।
हो हो, सर्च हो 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 हो, ब्युटिफुल हो पक्का।
अनि मैले पनि किन यस्तो हुँदो रहेछ त, साँच्चीकै हो यो भनेर एकदमै धेरै पोटेन्सियल भएको बिरुवा भनेर त मैले जापानमा यसको एकदमै ठुलो एक्जिबिसनहरू हुन्थ्यो फुलको, अनि एक
त्यसमा अर्किड भन्ने बित्तिकै आफ्नो एउटा क्लास छ,
क्लास छ नि त यो त एकदम एक्जोटिक प्लस अब यसको एकदमै एलिगेन्ट फ्यामिलीहरू।
एक्जोटिक फ्लावरमा पर्छ, आयुर्वेदिक
पहिले त अब हजुरले कन्फ्युसियसको
हो हो
यस्तो अहिले पनि हेर्नुभयो भने उहाँको त्यो सेइङहरू हेर्न पाइन्छ कि
हो हो, यो लिट्रेचरहरूमा प्रशस्त मेन्सन भएको हो।
होइन, त्यो उसले चाहिँ an orchid keep on blooming if no one is there to appreciate in a deep forest भनेर यस्तो राम्रो राम्रो कविता लेख्नुहुन्थ्यो कि उहाँले।
Absolutely, wow, beautiful. तपाईँ आफू पनि कवि हुनुहुन्छ, अहिले कुरा गरौँ ल।
होइन होइन, त्यो अनि अब त्यसको अर्कै छ क्लास। तर पछि अब मैले यही नेपालमै आएपछि मैले एकदमै यसको दोहन भएको यसो मैले बुझेपछि मैले चाहिँ एकदमै यसमा डिप जानुपर्छ, किन रहेछ त यसको कारण भनेर चाहिँ हामी खोजी पनि त गर्दैनौँ नि त।
हो।
अनि म चाहिँ बिस्तारै यसमा लागिसकेपछि यो त हाम्रो त ठुलो सम्पदा रहेछ भनेर मैले त्यसपछि बुझेँ। अनि बुझेपछि यसमा अब अहिलेसम्म लागिराखेकै छु। लाग्दा लाग्दै लाग्दा लाग्दै जर्नी तपाईँले भन्नुभयो त लामो जर्नी, गाह्रो समय पनि धेरै थियो नि त। सहज बनाउने चाहिँ आफ्नै माइन्डसेट हो, तर गाह्रो त गाह्रो पनि थुप्रै चिजहरू थिए। सहज भन्दा पनि अझै अप्ठ्यारो अझै छ, तर पनि अब ठिकै छ।
इन्ट्रेस्टिङ चाहिँ मलाई सौभाग्य, म तपाईँसँग अहिले कुरा गर्दाखेरि म सम्झिरहेको छु, पछिल्लो समय म अलिक बढी यो हाइकिङ ट्रेकिङहरू गर्छु, प्राय पूर्व पश्चिम सबै डाँडाकाँडाहरू हिँडेको छु।
ओके। ए
अब जङ्गल हिँड्ने मान्छेले अर्किड कति देखेँ देखेँ, तर अब जङ्गल हिँड्दाखेरि चाहिँ यो तपाईँले लेखेको पुस्तकको ज्ञान र तपाईँलाई सम्झिनेछु मैले।
ओ my God, हजुर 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 हजुर
इन्ट्रेस्टिङ किताब लेख्नु भएको छ तपाईँले।
हजुर
यति किताब पब्लिकेसन भइसकेको छ, यो अर्को पब्लिकेसन छ होइन, इन्ट्रेस्टिङ बुकहरू यो हुँदा हुँदै पनि र त्यो त्यति बहुमूल्य चिज दैनिक ट्रकमा अवैध तस्करी भइरहेछ भने त्यो सरकारले थाहा पाएको छैन, मान्छेले दोहन गरेको कि सरकारले आँखा चिम्लेको कि युजली सरकारमा बस्ने मान्छेहरूको एउटा ट्रेन्डिङ एक्सक्युज हुन्छ कि हामीसँग रिसोर्सेस छैन होइन भनेर भन्छ होइन, त्यो थाहा पाएर या थाहा नपाएर?
हजुर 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 होइन अब हजुर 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 हजुर। अब यस्तो हो, यसमा चाहिँ पहिले चाहिँ जस्तो दामन चितलाङ भन्ने हाम्रो ठाउँहरू छ नि, यो चाहिँ ट्रकका ट्रक चाहिँ त्यति बेला चाहिँ एकदमै धेरै गयो, लङ बिफोर 90s पछि एकदमै धेरै, यो 2002-3तिर पनि एकदम धेरै मैले न्युजहरू पढेँ।
हो हो, इन्डिया गयो,
अब रिसेन्टली चाहिँ यस्तो धेरै दोहन भएको र ट्रकका ट्रक गएको चाहिँ मैले पनि सुनेको छुइनँ है।
ओके,
तर त्यो बेला चाहिँ त्यो दामनको बाटोमा चाहिँ जसरी भक्तपुरमा
त्यो चाहिँ खुलेआमै जान्थ्यो।
धान सुकाइन्छ त्यसरी सुकेर, अनि हजुरलाई थाहा पनि होला च्यवनप्रासमा चाहिँ 4वटा स्पेसिस चाहिँ हाम्रै I mean orchid छ, तर त्यो हाम्रै ठाउँमा पाउने अर्किडहरूलाई पनि मिसाउँछन् उनीहरूले, इन्डियामा पनि छ डेफिनेटली।
ओके।
र हाम्रोबाट लग्न अब त्यही हो, हाम्रो चाहिँ एउटा जुन बायोडाइभर्सिटी ल भन्ने छ, उहाँहरूकोमा पनि छ नि त, इन्फोर्समेन्ट एकदम कडा छ, हामी कहाँ त्यो चाहिँ कडा भएन। अनि सर्टेन रुल्सहरू बनाएको छ, कस्तो भने टिप्न नपाइने भनेर रिसर्च गर्नेलाई पनि एउटै रुल छ, अर्कोलाई पनि एउटै रुल छ कि।
ए
अनि त्यो भएपछि चाहिँ कसले टिप्या हो कसले उखाल्या हो त्यो अत्तोपत्तो पनि हुँदैन। त्यही भएर त्यो हामीले रेगुलेसन त बनायौँ, रुल्स एन्ड रेगुलेसन पोलिसी पनि बनायौँ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा, मोनिटरिङ गर्ने बेलामा डेफिनेटली हामी एकदमै चनाखो हुनुपर्छ।
त्यो हाम्रो स्टेट फेलर हो कि पोलिसी क्याप्चर हो?
होइन, अब पहिला त अब पोलिसी पनि छ र हामीले पनि एकचोटि नेसनल वर्कसप नै गरेका थियौँ अर्किडको लागि कस्तो पोलिसी बनाउने भनेर। र पोलिसीमा सर्टेन टाइममा ग्रोथ भएको स्टेजमा पुरानो चाहिँ अर्किडको क्यानहरू भन्छ, त्यसको चाहिँ स्टेमहरूलाई टिपेर युज गर्न मिल्छ जब त्यहाँ नयाँ आउँछ भन्ने। तर अब त्यसलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ सकिएन नि त, मान्छेहरूले चाहिँ अब गाउँठाउँको मोनिटरिङ नै छैन नि त, कहाँबाट के।
तपाईँलाई एउटा पोइन्टमा चित्त
हजुर, त्यही भएर अब हामीले चाहिँ, मैले आफूले चाहिँ, हजुर म एकैछिन भनिहालेँ है, मैले चाहिँ ठिक छ, यसलाई चाहिँ हाम्रो के छ भने अहिले अब मलाई आफैलाई फिल हुने चाहिँ हामी कहाँ रोक्ने भन्नेमा मात्रै जान्छौँ कि कहाँ चाहिँ चुकुल लगाइहाल्ने, अङ्कुश लगाइहाल्ने, फेसिलिटेट कसरी गर्ने भन्ने पनि चाहिन्छ नि त।
please please please. Absolutely absolutely absolutely
त्यही भएर अब यसको यत्रो ठुलो मार्केट छ, यत्रो ठुलो डिमान्ड छ भने यसलाई चाहिँ हामी मजाले कल्टिभेट गरेर चाहिँ जति पनि लिगल बेच्ने प्रोसेस बनाऊँ, यसलाई चाहिँ मजाले प्रडक्सन गर्ने हामी इन्डस्ट्रीहरू, फेसिलिटिजहरू, टिस्यु कल्चर ल्याबहरू बनाऊँ।
absolutely absolutely.
हाम्रो चाहिँ 5-6 वटा चाहिँ एकदम वेल फङ्सनिङ टिस्यु कल्चर ल्याब थियो पहिले। म जापानबाट फर्किन आउन साथ एक दुईवटा ल्याबले त ल म्याडम हजुरले चाहिँ कन्सल्ट्यान्ट भएर यहाँ आइदिनु पऱ्यो पनि भन्नुभएको थियो। अहिले त्यो ल्याबहरू सबै बन्द छन् होइन।
किन?
अब यो बिचमा त धेरै यस्तो चिजहरू बन्द भयो भएन होइन, थुप्रै इन्डस्ट्रीहरू सब धेरै बन्द भयो नि त होइन।
बिजनेस भएन, बिजनेस भएन, बिजनेस भनेको एक्टिभिटिज भएन, स्कोप भएन, प्रमोसन गर्न सकेन सरकारले।
अब त्यो बेला काम गर्न पनि गाह्रो भयो होला कि के भयो, I don't know. अब तर त्यो सबै बन्द भयो। तर त्यो चिजलाई हामीले ओनरसिप लिएर त्यस्तो चिजहरू एकदम धेरै बनाउनुपर्छ, इन्डस्ट्रीसँग रिसर्चलाई जोड्नुपर्छ भनेर मैले भनिराखेको हुन्छु नि त। अनि यस्तो प्रमोसन गर्यो यो एउटा भ्यालु चेनको प्रोसेसलाई, जस्तो रिसर्चरले गरेको रिसर्च अथवा त्यसलाई प्रडक्सन गर्ने अर्को प्रोसेस अनि त्यसलाई मार्केटसम्म लग्ने, यो सबै भ्यालु चेनलाई चाहिँ हामीले जोड्नै सकेका छैनौँ नि त। अनि यो चाहिँ जोड्नुपर्छ। तब पनि तब त यो लिगल हुन्छ। संसारभरि चाहिँ अर्किड नै हो नि त बिजनेस गर्ने एउटा कमोडिटी।
हो,
मेनी the countries, जस्तो ताइवान भन्नुहुन्छ कि थाइल्यान्ड भन्नुहुन्छ कि थुप्रै छन्।
थाइल्यान्डले त तपाईँको एउटा समयमा थाई एयरमा चढ्ने सबैलाई छातीमा एउटा अर्किडको फुल लाएर झारिदिन्थ्यो।
एक्ज्याक्टली, हो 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 हो।
एयरपोर्टमा झर्ने सबैले यहाँनिर थाई एयर उडेर आएको भन्ने अर्किड
अस्ति भर्खर एक महिना पनि भएको छैन, म वर्ल्ड अर्किड कङ्ग्रेसमा गएको थिएँ। त्यहाँ मेरो एकजना साथी हुनुहुन्छ, चाइनिज एकाडेमी अफ साइन्सेसको प्रोफेसर, उहाँ थाइल्यान्डकै अनि अहिले चाइनामा हुनुहुन्छ। उहाँले चाहिँ यसरी नै हामी जस्तै यस्तै कुरा गर्दै गर्दै इन्डस्ट्री इस्टाब्लिस गर्नुभयो थाइल्यान्डमै। अनि आज चाहिँ मेरो स्टुडेन्ट चाहिँ थाइल्यान्डको सबैभन्दा धेरै अर्किड एक्सपोर्ट गर्ने चाहिँ बिजनेसम्यान चाहिँ ऊ हो र 100जना बढी चाहिँ उसकोमा इम्प्लोइ छन् भनेर एकदम प्राउडली प्रेजेन्ट गर्नुभएको थियो कि। अनि हेर्नु न, अब यो संसारभरि अहिले त्यही नै हो ट्रेन्ड चाहिँ, गर्नुपर्ने चाहिँ त्यही नै हो। हामीले अर्किड मात्रै होइन, हरेक रिसर्च प्रडक्टमा।
है। आज पनि नेपालले कति विदेशबाट फुल आयात गर्छ र बेच्छ।
हजुर हजुर, हो नि, हो,
हामी बेकारका हावापानी नमिल्ने फुलहरू किनेर 2 महिनाका लागि, 1 महिनाका त्यो मरेन्जेल घरका बैठकमा ल्याएर सजाइरहेछौँ।
हजुर, एक्ज्याक्टली, हो हो
तर हाम्रो आफ्नो प्रकृतिमा फुल्ने अर्किडहरू यतिकै वेस्ट गएको छ, युज गर्नुपर्छ भन्ने होला।
हो, हजुर, हो नि, हो नि, हो, हजुर
तपाईँलाई चित्त दुख्दैन कहिले कहिले कि जस्तो यसलाई नकारात्मक रूपमा नलिउँ कि जस्तो नेपाल सरकारले जसरी वन्यजन्तुहरूको संरक्षणमा निकुञ्जहरू व्यवस्थापन गरेको छ, बाघमा त हामीले संसारलाई चकित बनायौँ, पुरस्कार जित्यौँ, बाघको नम्बर्सहरू यति धेरै बढ्यो, भले त्यो बाघले जङ्गलबाट निस्केर गाउँले खाइरहेको छ, राइनोको नम्बरहरू बढेको छ, संरक्षणमा अवार्ड जित्यौँ, कम्युनिटी फरेस्ट भनेर अर्को अवार्ड जित्यौँ।
हजुर, स्योर।
तर फुलको क्षेत्रमा, वनस्पतिको क्षेत्रमा हामीसँग भएको यो सुनको खानी जस्तै अथवा डलर कमाउन सक्ने अथवा विदेशी मुद्रा आर्जन गर्न सक्ने, निर्यात गर्न सक्ने, होइन, फुल फुलका रूपमा, औषधि औषधिका रूपमा, सुनाखरी जस्तै अथवा अर्किड जस्तै यति धेरै रिसोर्सको बारेमा चाहिँ सरकारले नसोचेकै रहेछ होइन त? त्यस्तो लाग्दैन कि लबिङ पुगेन? वन्यजन्तुको बारेमा लबिङ छ, बिचौलियाहरूले चाहेको कुरा गर्छन्, खाने खन्छन्, तर यहाँ तपाईँले अघि भन्दै हुनुहुन्छ कि अर्किडको बारेमा पर्याप्त केही छलफलै भएको छैन, भएका ल्याबहरू बन्द भए। एउटा साइन्टिस्टलाई त योभन्दा ठुलो पीडा के हुन्छ?
तपाईँले एकदम मेरो मनकै कुरा भनिदिनु भयो, चित्तै दुख्छ कहिलेकाहीँ, एकदमै रुँ कि जस्तो पनि लाग्यो कतिचोटि छ
अहिले रुन पाइँदैन।
है। अनि किनभनेदेखि अब जस्तो कसै कसैले यो कुरा बुझ्छ पनि के, बुझ्नु पनि भएको छ। अनि अब यो लबिङ गरिराख्ने, म कतिचोटि लबिङ पनि गरेको छु, अनि लबिङ गरिराख्ने कुरा होइन नि त, लबिङ गरिराख्ने होइन, बुझ्नु पर्यो यो कुरा होइन।
बुझ्नुपर्ने हो, पोलिसी मेकरले बुझ्नुपर्छ।
अनि प्लस अब कस्तो भयो भने जस्तो हामीले नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसनसँग मिलेर हामीले अहिले जूमा अलिकति त्यो बाहिर ल्याएको प्रडक्सन गरेको अर्किड चाहिँ रोपौँ, किनभने त्यहाँ चाहिँ मान्छे एनिमल हेर्न आउँदा फुलेको फुल पनि हाम्रो कुनै दिन त्यो जङ्गलमा सिद्धियो भने जूमा त देख्न पाउँछन्, जूमा हेर्न पाउँछन्, त्यो फुल छ खुसी लाग्छ भनेर धेरैचोटि पहल गरेको छौँ। र उहाँहरूकै सहयोगमा हामीले 100वटा जति बोतलमा बनाएको बिरुवा त्यहाँ लगेर रोप्न सफल भएको छौँ।
ए म जान्छु एक दिन हेर्न।
तर त्यसको लागि त्यो फुल्न टाइम लाग्छ, 3-4 वर्षै लाग्छ होला होइन, त्यो अर्किड स्लो ग्रोइङ प्लान्ट हो।
अच्छा अच्छा, हो,
तर त्यस्तो कुरामा कन्भिन्स गरेको गरै गर्नुपर्छ, गरिदिउँ न यो होइन नि त। यो त राज्यले त जसरी बाघ, हजुरले भने जस्तो बाघ संरक्षण गर्नु, गैँडा संरक्षण गर्नु अथवा अरू होइन वन्यजन्तुलाई संरक्षण जस्तै यो पनि हाम्रो सम्पदा हो भनेर सोच्न पर्यो।
Absolutely,
अनि त्यो चाहिँ एउटा इकोसिस्टम हो अर्किड भने। एउटा चाहिँ हरेक पोलिनेटरदेखि लिएर अरू चाहिँ चराचुरुङ्गी, किरा फट्याङ्ग्रा त्यसमा डिपेन्डेन्ट छन्। जस्तै एउटा माउरी भएन भने के हुन्छ भन्दा हामीलाई थाहा छ।
absolutely, no doubt, no doubt
अनि यो चाहिँ सबैभन्दा बायोडाइभर्सिटीको एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हो। यसमा यति धेरै फङ्गसहरू हुन्छ कि त्यो चाहिँ फरेस्ट हेल्थलाई नै त्यही फङ्गसको कारणले मेन्टेन भइरहेको हुन्छ।
है। वाउ,
अनि त्यो फङ्गसहरू पनि यति भ्यालुएबल हुन्छ कि तिनीहरूले फङ्गसबाट हामी कति एन्टिबायोटिकहरू बनाउँछौँ होइन।
हो,
त्यसको अर्को पाटो रिसर्च हामीले हेर्नै पनि सकेका छैनौँ, अलिअलि हामीले सुरु गरेका छौँ। त्यही भएर त्यो यति इम्पोर्टेन्ट चिज हो भन्ने कुरा चाहिँ अब हजुरले एकचोटिमै बुझ्नुभयो भने मैले अरूलाई यसरी बुझाउँदै हिँड्नुपर्छ भन्ने पनि लाग्दैन मलाई। मेरो क्षेत्र मात्रै हो भनेर हामी बस्ने होइन नि त। मैले होइन होइन होइन, मैले चाहिँ होइन एकदमै के भन्छ मैले अर्किडकै मात्रै कुरा गर्ने पनि होइन होइन।
रातभरि पढेँ नि तपाईँको यो बारेमा।
मैले यो विधामा म लागिराखेको छु भनेपछि 20 वर्ष जस्तो हामीले इन्भेस्ट गरेका छौँ, 20 वर्ष इन्भेस्ट गरेर केही रिजल्ट निकालेका छौँ भने त्यसलाई चाहिँ अब एप्लिकेसनको रूपमा लगाउँ है भन्दा त गभर्मेन्टको 20 वर्ष बच्यो नि त।
एब्सोल्युटली, एब्सोल्युटली,
20 वर्ष त त्यसमा जिरोबाट सुरु गर्नु परेन नि।
एब्सोल्युटली,
त्यही भएर हामीले यो चेन चाहिँ बनाउनै पर्छ। अब यस्तै चिजहरू मसरुममा होला, अर्को कमोडिटीमा होला, यार्सागुम्बामा होला, हो कि होइन?
हो हो,
हाम्रा अरू यति धेरै अथाह मेडिसिनल प्लान्ट छन्, यसमा कतिजना चाहिँ यसरी म जस्तै चुपचाप काम गरिराख्नु भयो होला। त्यसलाई चाहिँ हजुरले भने जस्तो हेड हन्ट गर्नुपर्छ होइन। युनिभर्सिटीमै त छौँ हामी, अन्त त छैनौँ नि त।
got it, got it, got it.
त्यहाँ कसले के गरिरहेछ भनेर चाहिँ हामी नेसनल प्रायोरिटीको प्रोजेक्टहरू राख्छौँ। अनि त्यो प्रोजेक्ट सिद्धिएपछि त्यसको आउटकम के भनेर हामी गभर्मेन्टले खोजी पनि गर्नुपर्छ।
पर्छ।
त्यही भएर रिसर्च भन्ने कुरा चाहिँ ओभरनाइट एउटा ग्रान्ट दिएर हुने चिज होइन। अब यसमा त मेरो यो प्यासनले गर्दाखेरि कसैले ग्रान्ट दिए पनि नदिए पनि, अब हजुरले डाक्टर पन्तको नाम लिइराख्नुभयो, जब भुइँचालोपछि चाहिँ सबै बिरुवा सिद्धे अन्नपूर्ण हस्पिटलले इस्टाब्लिस गरेको ल्याबमा चाहिँ फेरि पनि 18 घन्टा बत्ती गएको स्टोरी थियो होइन।
हो नि, हो नि, त्यो इन्भर्टर बालेर त्यो बिरुवा जोगाउनु पर्ने अवस्था
त्यो बेला चाहिँ होइन होइन, अनि सबै गइसकेपछि कहाँ गर्ने त भन्दा हस्पिटलले इस्टाब्लिस गरेको ल्याब, त्यसमा चाहिँ हामीले रिसर्च सेन्टर बनाउनुपर्छ भनेर हामी मिनिस्ट्रीमा कहाँ कहाँ मात्रै छैनौँ, ठुल्ठुलो रिसर्च सेन्टर हुनुपर्छ नि त देशमा। कोरियाको हामी इक्जाम्पल अहिले म पछि हजुरलाई भन्छु।
हो।
त्यही भएर त्यस्तो बेलामा त्यो सेन्टरले हामीलाई ठुलो हेल्प गरेको छ कि हाम्रो हामी मात्रै होइन, नेपालभरिको बायोटेक्नोलोजी यो ल्याब बेस्ड रिसर्च पढ्ने मान्छेहरू, जस्ट because त्यहाँ चाहिँ बत्तीमा हामीले PCR गर्न सक्छौँ, यो जिन लेभलको काम गर्न सक्छौँ भनेर चाहिँ त्यहाँ आउनुहुन्थ्यो आफ्नो रिसर्च लिएर। त्यस्तो सेन्टरहरू भयो भने र हामीले युनिभर्सिटीमा गर्न नसकेको काम कनेक्ट गरेर चाहिँ यसरी प्राइभेट सेक्टरसँग कनेक्ट गर्न सक्यौँ भने चाहिँ रियल रिजल्ट आउँछ।
कस्तो म युजली मलाई अभियसली सरकारी संयन्त्र अथवा सरकारी भन्दा private sector more innovative, more creative लाग्छ, हो पनि होइन। मैले सोध्न खोजेको पनि त्यही हो, इन्भर्टरको भरमा बत्ती बाली बाली डाक्टर पन्तको हस्पिटलमा एउटा स्पेसमा तपाईँ ल्याब बनाएर त्यहाँ त्यो बिरुवा, अर्किडको बिरुवा बचाउन लागिरहनु भएको छ।
हजुर हजुर
स्टेट भनेको त स्टेट हो, उसमा त रिसोर्स छ होइन, सारा डाँडाकाँडा उसको हो होइन। तर ऊ चाहिँ किन त्यो त्यति पछि परेको? अघि तपाईँले भन्नुभयो, मलाई फ्याट्ट दिमागमा आयो, एउटा हिसाबले हेर्दाखेरि त अर्किड अथवा यो सुनाखरी आफै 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 पनि यही नेपाली भूभागमा पाउने यार्सा गुम्बाभन्दा कम त होइन होला सायद,
हजुर, आफ्नो सेक्टरमा डेफिनेटली।
होइन? अथवा हामी यति धेरै गुलाब आयात गर्छौँ, गुलाबको फुल होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
सो यहाँले भनिरहनु भएको छैन कि अर्किड चाहिँ एकदमै संरक्षण गरेर मात्रै राख्ने चिज हो, ल्याबमा औषधि मात्रै बनाउने भन्ने होइन। संसारका देशले त्यो फुलहरू उत्पादन गरेर बिक्री गरिरहेछन्, सौन्दर्यताका लागि पनि युज गरिरहेछन्, त्यसको पनि सम्भावना थियो होला।
हो। हजुर
तर राज्यले एउटा नियम लगाइदियो, तैँले त्यो छुन पाउँदैनस् भनेर भनिदिएको छैन अहिले।
हजुर हजुर
तर मान्छे त जङ्गल जङ्गलमा टिपेर हिँडिरहेको हुन्छ नि हात समाएर।
हजुर हजुर। अब यस्तो लाग्छ मलाई, जस्तो एक ताका चाहिँ गभर्मेन्टले मैले पहिले नै वान भिलेज वान प्रडक्ट भन्ने एउटा चलाएको रहेछ।
थियो, हो
त्यो बेला भक्तपुरलाई लप्सी, कता सल्यानमा टिमुर, अनि ललितपुरलाई चाहिँ अर्किड भनेर गरेको रहेछ।
हो, ओके,
अनि त्यो चाहिँ फार्मर्सलाई एकदम सब्सिडाइज लोनमा गर्दा थुप्रै ललितपुरको थुप्रै ठाउँहरूमा यस्तो ग्रिन हाउसहरू, प्लास्टिक हाउस भनेर फार्मिङ सुरु गर्नुभएको रहेछ।
डाँडाकाँडा, वा,
अनि उहाँहरूले चाहिँ म एकजना राजेन्द्र राईजी भन्ने, उहाँ चाहिँ एकदमै अर्किड ग्रोवर, एकदमै माया गर्ने मान्छे अर्किडलाई। अनि उहाँले बोलाइराख्नुहुन्थ्यो, विजयाजी ल आएर हेरिदिनुहोस्, मेरो केही बिउ भयो भने तपाईँले लगेर कल्चर गर्नुहोस्, यसलाई बनाउनुहोस्, यसको त अथाह छ चाहिँ नि सम्भावना, हामीले त यो अरब देशमा त कटफ्लावर बेचेरै सिद्धाउँदैनौँ, त्यस्तो डिमान्ड छ, के गर्ने खै सबैजनाले यसलाई अब जति पाउनुपर्ने उनीहरूले गर्न सकेन भन्नुहुन्थ्यो।
हो, हजुर,
त्यसपछि त्यो प्रोग्रामै अफ भयो, के के भयो, त्यो भएन कि।
हो
नेपालमा कस्तो हुन्छ भने कन्टिन्युटी गर्नलाई एकदमै स्ट्रङ डिजायर अथवा स्ट्रङ कमिटमेन्ट चाहिने रहेछ।
हो
जस्तो हजुरलाई म एउटा इक्जाम्पल भन्छु, कोरिया भन्ने देश जुन अहिले हामी लुकअप गर्छौँ संसारको वान अफ the industrial कन्ट्रीको रूपमा, वान अफ the रिसर्चको संसारमा काउन्टेबल कन्ट्रीको रूपमा हामी हेर्छौँ।
हो,
60sमा एसियन कन्ट्री अथवा अफ्रिकाको कन्ट्रीहरू सरह नै थियो वार पछिको उहाँको कोरियाको स्थिति, होइन। अनि यस्तो उहाँहरूले त्यति बेला रिसर्च एन्ड डेभलपमेन्टमा यस्तो धेरै इन्भेस्ट गर्नुभयो कि 66 भन्नुसम्म चाहिँ पैसा नेसनल इकोनोमीको मेजर इन्भेस्टमेन्ट नै रिसर्च सेन्टरहरू डेभलप गर्नेमा लाग्नुभयो, होइन। त्यो बेला गभर्मेन्टले चाहिँ 100% ओनरसिप लिएर त्यसपछि 20% चाहिँ पब्लिकलाई पनि दिने भनेर सुरु गरेपछि 80s पछि चाहिँ 80% चाहिँ प्राइभेट कम्पनीहरूलाई दिने, 20% मात्रै गभर्मेन्टले लिने भनेर चाहिँ उहाँहरूले रिसर्चमा त्यसरी प्राइभेट सेक्टरलाई इन्भल्भ गराउनु भयो। अनि एक्ज्याक्टली, अनि अब युनिभर्सिटीको टिचरहरू, प्रोफेसरहरूलाई तिमी चाहिँ प्राइभेट ल्याबमा तिमी लिङ्क नै हुनपर्छ, तिमीले ए बाबा रेगुलर पढाउने, रिसर्च गराउने, पेपर लेख्ने यो त तिम्रो रेगुलर काम हो र यो पछि पनि तिमीले तिम्रो रिसर्च चाहिँ रियली सिग्निफिकेन्ट छ कि छैन त भन्नलाई चाहिँ you have to prove, होइन।
पछि तिनले जिन्सेङ बेचे। हो
जस्तो हामी डायग्नोसिसको लागि PCR गर्छौँ भने 100% तपाईँलाई डिजिज छ कि छैन, तपाईँलाई कोभिड छ कि छैन भनेर हामी PCR हेर्छौँ नि।
हो हो हो,
त रिसर्चमा मान्छेलाई छ कि छैन भनेर दिनु र पेपर लेख्नु फरक कुरा हो। रिसर्च पनि अथेन्टिक हुनु त पर्छ, तर उहाँहरूले प्रडक्टको लागि जो मान्छे रिसर्च गर्छ उसलाई नै रेस्पोन्सिबिलिटी दिनुभयो।
पर्छ,
र हजुरले भन्नुभयो नि, म युनिभर्सिटीमा पढाएर, थिसिस गराएर, रिसर्च पेपर लेख्न मलाई यो पार्ट जति सजिलो लाग्यो, त्यो बिरुवालाई ल्याब टु बाहिर लग्न चाहिँ फार डिफिकल्ट रहेछ, अनि त्यसको मार्केट झन् अप्ठ्यारो रहेछ।
एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली।
अनि ती पार्टमा सबै हाम्रो रिसर्चरहरूलाई चाहिँ कोरियाले इन्भल्भ गराएर अहिले त जिन्सेङ चाहिँ उनीहरूको सबैभन्दा ठुलो, सामसुङ र एलजी मात्रै होइन, जिन्सेङ चाहिँ उनीहरूको मेजर एक्सपोर्ट, होइन।
अरबौँ अरबौँ कमाउँछन्।
अनि
त्यो जिन्सेङ भनेको जम्मा जरो होइन, जङ्गलमा पाइने एउटा जरा।
जरो चाहिँ 3-4 वर्ष लाग्छ त्यो जरो हुनलाई, अर्किडको पनि त्यही हो। तर उहाँहरूले के गर्नुहुन्छ, त्यो जरो जरोमा जे तत्त्व छ त्यही तत्त्व चाहिँ ल्याबमा रुट मात्रैबाट प्रडक्सन गर्ने, ट्याङ्का ट्याङ्क ठुल्ठुला बायोरियाक्टर बनाएर उहाँहरूले त्यसबाट त्यही चिजबाट जिन्सेङको प्रडक्ट बनाएर बेच्नुहुन्छ।
हो, वा,
अनि यो इन्डस्ट्रियल रिसर्चलाई इन्डस्ट्रीसँग जोड्न त हामी सबैजना लाग्नु पर्दैन र हाम्रो आफ्नो देशको डेभलपमेन्टको चाहिँ एउटा पोसिबिलिटीहरू हुन्छ नि त।
एब्सोल्युटली
अनि हाम्रो रिसोर्सेस चाहिँ हामी मेडिसिनल प्लान्टमा धनी भनेर मात्रै हुँदैन, अनि हामी सबैले एफोर्ड गर्नुपर्छ।
एब्सोल्युटली। त्यही भएर मैले इन्डिभिजुअल वा private sector is more creative and constructive than state भन्छु।
हजुर, होइन, कोलाबोरेसनले।
तर त्यो सिकाउन सक्यो, कोलाबरेट गर्न सक्यो, स्टेटले त्यसलाई रेप्लिकेट गर्न सक्यो अथवा प्रमोट गर्न सक्यो भने त सबभन्दा राम्रो।
हजुर,
सम्भवतः यो यस्तो नि म्याडम, तपाईँ ल्याबबाट बाहिर ननिस्किने, खालि युनिभर्सिटीमा पढाउने अनि त्यही रिसर्चमा मात्रै, यो पहिलो पहिलो अन्तर्वार्ता हो।
हजुर, हजुर,
यो वर्ष अरू चारवटा टिभीमा जानु होला तपाईँ,
होइन, ठिकै छ यस्तो होइन।
होइन? यो लबिङ गर्नुपर्छ भन्छु।
हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर, हो हो,
कति कुराहरू चाहिँ थाहा हुँदैन प्रशासन यन्त्रलाई अथवा सरकारको राज्य संरचनामा कति जानकारी नहुन सक्छ। अब मलाई भनिदिनुहोस्, कोरियन केस आयो, सरकारले गर्न नसकेको कुरा तपाईँले गर्न सकेको कुरा मलाई भनिदिनुहोस्।
हजुर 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 हजुर
तपाईँहरूको टिमले सुनाखरीमा त्यस्तो के तत्त्वहरू पत्ता लगाउनु भयो जसले वास्तवमा कति समय भने एकदमै त्यो टार्गेटेड थेरापी, इम्युनोथेरापी कि के भने जस्तै क्यान्सरको टार्गेटेड थेरापी भने जस्तै यो शरीरको कुनै कोषलाई असर नगरी केवल क्यान्सरलाई मात्रै, क्यान्सरको कोषलाई मात्रै मार्छ भन्दा नै अविश्वास लाग्छ।
हजुर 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 हजुर
यो कुन अनुसन्धान हो, कस्तो खालको प्रमाणमा आधारित छ, अथवा यो तपाईँको जीवन्ती भन्नुहुन्छ तपाईँले, यो मलाई अलिकति बुझाइदिनुहोस् न।
हजुर हजुर। हस्, अब एकदमै राम्रो क्वेसन है दिलभूषणजी। हामी क्यान्सर भन्न साथ थर्रै काम छ, जो पनि जसलाई परेको छ उसको त होइन।
हो हो हो, मैले मेरो आमालाई यही वर्ष गुमाएँ।
अनि ओ my God, अनि सबै चिज चाहिँ I'm so sorry to hear this है, मेरो मुवा पनि यसै वर्ष मलाई थाहा छ।
हो हो।
एनिवे, अब क्यान्सर अहिले पनि डेथको होइन प्राइम कज संसार ग्लोबल्ली हेर्ने हो भने क्यान्सरै हो होइन होइन।
In 2030 there is a huge estimation कि यति धेरै मान्छे मर्छन् भनेर।
अनि ग्राफ हेर्नुभयो भने यस्तो नै माथि नै गइरहेछ होइन।
एक्सपेन्सिभ छ एकदमै, अब झन् बढ्छ।
अनि अब यसमा थुप्रै कारणहरू त थुप्रै छन्, तर हामी पनि सल्युसन दिन सक्ने एउटा क्यान्डिडेट हामीसँग पनि छ है भन्न हामीले पाउने कि नपाउने मेरो क्वेसन यति हो होइन।
वा, कस्तो राम्रो कुरा गर्नु,
अब कस्तो हुँदो रहेछ भने यसको जर्नी चाहिँ तपाईँलाई एउटा सानो स्टोरी भन्न चाहन्छु म।
प्लिज।
हजुरले भने जस्तै यो किन यसरी ट्रकका ट्रक जान्छ त हाम्रो बिरुवा बाहिर, हामीले त त्यो कहिले पनि अनुसन्धान गरेनौँ कहाँ गएर के गर्छ। तर अब हामी अलिकति साइन्टिफिकली अवेर भयौँ, यसमा लागिराख्यौँ र मलाई एउटा प्रिभिलेज चाहिँ म युनिभर्सिटीमा पढाउने र मभन्दा मोर हङ्ग्री यङ स्टुडेन्टहरूसँग म काम गर्न पाएको मेरो पनि एउटा ठुलो भाग्य नै हो।
हो,
अब यसमा चाहिँ थुप्रै मेरो चाहिँ 80जना विद्यार्थीले त मास्टर थिसिस नै गर्नुभएको छ मसँग त्यसमा होइन, त्यसभन्दा 50जना बढीले त अर्किडमै गर्नुभएको छ।
प्रोफेसरलाई योभन्दा सन्तोष के होस्।
सबैको सानसानो कन्ट्रिब्युसन छ त्यहाँ। तर मेरो एकजना फर्स्ट पिएचडी स्टुडेन्टले चाहिँ अर्किडको यो कन्जर्भेसनमा गर्नुभयो। अनि अर्को मेरो सेकेन्ड विद्यार्थी चाहिँ डाक्टर मुक्तिराम पौडेल, अहिले मेरो कलिग पनि हुनुहुन्छ उहाँ, यङ कलिग डिपार्टमेन्टमै, उहाँले चाहिँ पिएचडी नै यसमा गर्नुभयो। र हामीले थुप्रै अर्किड अब ट्रकका ट्रक जान्छ, कुनमा छ त त्यो भन्ने त 500वटा हजुर रिसर्च नै भएको छैन के त हामीले गरेकोमा भन्दा पनि बढी भएको
थाहा छैन। हो, you mean to say 500 भन्दा बढी प्रजातिको अर्किड नेपालमा पाइन्छ?
छन्।
कुन भूगोलदेखि कहाँसम्म?
तराईको एकदम लो ल्यान्डदेखि एकदम 4500 मिटरसम्म पनि एकदमै
ओ my God, म त अर्किड यो मध्य पहाडहरूमा मात्रै होला जस्तो लाग्थ्यो।
मध्य पहाडमा चाहिँ धेरै रुखमा पाइन्छ। हजुर हाई अल्टिच्युडतिर जानुभयो भने जमिनमा पाइन्छ। यो त यस्तो बलियो बिरुवा ढुङ्गामा पनि उम्रिन्छ, झ्याउमा पनि। अनि त्यो एकदम सेप्रोफाइट भन्छौँ हामी, अलिकति डिकम्पोज भएको, डिके भएको खाना, त्यस्तोमा थुप्रै ठाउँमा वासस्थान फरक छ।
अच्छा,
यस्तो हो कि यो संसारभरि नै डाइभर्स हो हेबिटेटको हिसाबले। अब पर्ने
सो घाम राम्रो लाग्ने, पानी पर्ने, हिट हुने भएकोले हाम्रो देशैभरि छ यो।
देशैभरि, तर अब अर्किड हुने र नहुने ठाउँ पनि हुन्छ। कहाँ चाहिँ बढी छ भन्दा चाहिँ यसको हटस्पट चाहिँ यो तपाईँले भन्नुभयो जस्तै यो मध्य पहाडी क्षेत्र चाहिँ एकदमै धेरै एपिफाइटिक बिरुवा। अनि यो कुनमा चाहिँ छ भन्नलाई हामीले त स्क्रिनिङ गर्दै जानु पर्यो नि त।
पर्यो।
अनि स्क्रिनिङ गर्दै जाँदा अब कतिजनाले मास्टर काममा पार्ट अफ the work गर्दै गर्दै हामीले चाहिँ सर्टेन यसमा चाहिँ जुन क्यान्सरमा पोसिबल क्यान्डिडेट फ्लाभोनोइडहरू होइन, त्यसमा चाहिँ फेनोलहरू कम्पाउन्ड भएकोमा चाहिँ अर्किडलाई कम्पाउन्डहरू त्यस्तोमा रहेछ भनेपछि हामी स्क्रिन त्यसलाई सेलेक्सन गर्दै गइसकेपछि सर्टेन स्पेसिसहरूलाई थाहा पायौँ।
हजुर
त्यसपछि अब क्यान्सरको पनि त्यो सेल लाइन कल्चर गर्ने पनि गाह्रो हुन्छ होइन। अब हाम्रो युनिभर्सिटीमा त्यो फेसिलिटिज हामीले इस्टाब्लिस गर्न सक्दैनथ्यौँ, किनभने हामीसँग एकदम एक्स्ट्रा स्पेसलको फन्डिङ चाहियो, स्पेसल स्पेस चाहियो, इक्विपमेन्ट चाहियो।
हजुर
अहिले चाहिँ त्यो अन्नपूर्ण रिसर्च ल्याबमा भएको फेसिलिटिजलाई हामीले युज गरेर त्यो रिसर्च चाहिँ त्यहाँ सुरु गऱ्यौँ।
हजुर।
इनफ्याक्ट अहिले चाहिँ त्यो रिसर्च हुने ठाउँ नेपालमा त्यही नै छ, अथेन्टिक रिजल्ट दिन सक्ने। अनि चारवटा क्यान्सर सेल लाइनलाई हामीले टेस्ट गर्दाखेरि क्यान्सर सेललाई चाहिँ मारेको तिन चारवटा अर्किडले चाहिँ एकदमै त्यसको एक्सट्र्याक्टले मार्यो। अनि स्क्रिनिङ गर्दै जाँदा जुन ट्रेडमा जान्थे तिनीहरूबाटै हामीले टेस्ट सुरु गऱ्यौँ। र त्यसपछि अर्को पिएचडी स्टुडेन्टले फेरि कन्टिन्यू काम गर्दै गर्दै पुष्पराज जोशी, डाक्टर पुष्पराज जोशी, उहाँले चाहिँ जीवन्ती जस्तो बनाऊ, अनि हामीले डक्टर पनि हेल्पलेस हुन्छ नि त, लास्ट स्टेज क्यान्सरमा भएको पेसेन्टलाई उहाँले के गर्ने, न अपरेसन गरेर सकिन्छ न चाहिँ केमोथेरापी रेडियोथेरापीले काम गर्छ, टु एक्सपेन्सिभ।
हो हो नि, हो नि, हो हो। It's too expensive फेरि।
अनि मान्छेलाई चाहिँ फेरि होप चाहिँ जस्तो पनि गर्छु मेरो पेरेन्ट्सको लागि अथवा मेरो लभड वानको लागि भन्ने हुन्छ।
एब्सोल्युटली। हो हो
त्यो बेलामा यस्तो हर्बल मेडिसिनले चाहिँ एकदम ठुलो होप दिन्छ र त्यसले काम पनि गरेको छ।
हो
नर्मल सेललाई चाहिँ यसले एकदमै बुस्टिङ नै गरेको छ, त्यसको ग्रोथलाई राम्रो गरेको छ।
हो।
अनि जुन चिज परापूर्व कालदेखि एज अ मेडिसिन खाइराखेको छ, त्यो चाहिँ एज अ इम्युन बुस्टर भनेर खाइराखेको छ, त्यसलाई क्यान्सरलाई मार्ने प्रपर्टी पनि छ। अनि नर्मल सेललाई जुन क्यान्सर नभएको सेललाई चाहिँ राम्रोसँग ग्रोथ गराउने प्रपर्टी छ भने त हामीले त त्यसलाई जुन रूपमा पनि प्रमोट गर्नु पर्यो।
वा
अनि यसमा चाहिँ मैले सबैभन्दा गाह्रो चाहिँ हाम्रो यो प्रोसिड्योरमा रहेछ कि यसलाई चाहिँ के भनेर हामीले चाहिँ अप्रुभल लिने त भन्दा थुप्रै ठाउँहरूमा चाहिँ यति धेरै ब्युरोक्रेटिक हर्डल र त्यो अप्ठ्यारो छ कि अनि हामी इन्डियाबाट जे औषधि ल्याए पनि कप्पै खाने, अमेरिकाबाट आयो भने त एकदम खुसी खुसी।
हो। ए, आजभोलि अमेरिकाबाट धेरै सिसी आउँछ नि नेपालमा।
अनि हामी कहाँ चाहिँ हामीले यत्रो वर्ष गरेर लगाएको रिसर्चलाई अहिले चाहिँ हामीले न्युट्रास्युटिकल भनेर अलिक प्रमोट गरिरहेछौँ। Let's see, अब यसमा हामी फर्दर काम गर्छौँ भनेर मैले मिनिस्ट्रीमा अप्रोच पनि गरेको छु।
वा,
हामीलाई सपोर्ट गरौँ, हामी सँगै काम गरौँ, एउटै डुङ्गामा हिँडौँ, देशको लागि त हो होइन।
ओके, ब्युटिफुल। एउटा आयुर्वेदिक वैद्यखाना थियो, त्यसको हालत त्यस्तो छ।
म हजुर हजुर
तपाईँहरूको कुन चरणमा छ जीवन्ती औषधि अथवा तपाईँहरूको अनुसन्धान कुन चरणमा छ अहिले?
होइन, अहिले चाहिँ क्लिनिकल, हजुर क्लिनिकल ट्रायलमा जान बाँकी नै छ, तर जतिजनाले पनि यसलाई न्युट्रास्युटिकलको रूपमा लिनुभएको छ उहाँहरू चाहिँ रिपिट गरेर मलाई राम्रो भयो भनेर, र ग्रेड 4को क्यान्सरको पेसेन्ट पनि सबै त होइन, त्यो पनि अहिले त कस्तो छ भने पर्सन स्पेसिफिक टार्गेटेड थेरापी भन्छ होइन, त्यसमा चाहिँ कतिजनालाई चाहिँ यसले ग्रेड 4को क्यान्सर भएको पेसेन्टहरू पनि यसले यसको युज गरिसकेपछि क्यान्सर फ्री भएका हामीसँग डेटाहरू अहिले एभाइलेबल हुन थालेका छन्।
क्लिनिकल ट्रायल भएको छ? कहिले बजारमा आउँछ? वा वा।
र अब क्लिनिकल पुरै यसको कम्पाउन्ड नै आइसोलेसन गरेर एक्ज्याक्टली यो के चाहिँ छ भन्ने चाहिँ अब हामी फर्दर प्रोसेसमा छौँ। तर अहिले हामीले फ्र्याक्सनबाट चाहिँ पत्ता लगाइसकेका छौँ कि नर्मल सेललाई यसले ड्यामेज गर्दैन र क्यान्सर सेललाई चाहिँ यसले मारेको छ, 4वटा क्यान्सर सेललाई भनेर चाहिँ यो प्रुभन छ।
फेरि यो अर्को चाहिँ जस्तो प्राकृतिक उसमा चाहिँ सुनाखरीको बिउ चाहिँ 1% मात्रै उम्रिँदो रहेछ, तपाईँले आफ्नो ल्याबमा चाहिँ 99% उमारिदिनु भयो।
हजुर हो, यस्तो हो यो यस्तो हो।
मैले त्यसलाई कहाँनिर जोड्न खोज्दैछु भने
हजुर
त्यो ल्याब भनेको त फेरि ल्यान्डमा तपाईँले लगिरहनु भएको छ, तपाईँ ल्यान्डमा पनि पुगिसक्नु भएको छ।
हजुर हजुर हजुर
सो हामीले वरि गर्नु पर्दैन भन्ने कुरा चाहिँ जतिसुकै त्यसलाई हामीले युज गरौँ, उपयोग गरौँ, सकिन्छ भनेर पिर गर्नु पर्दैन।
हजुर हजुर एक्ज्याक्टली
संरक्षणको लागि केही नीतिगत आधारहरू बनाऊ, तर हाम्रो प्रकृति यस्तो छ कि जति पनि उमार्न सकिन्छ भन्ने निष्कर्ष हो तपाईँको ल्याबको।
हो। हजुर हजुर एक्ज्याक्टली। अब कस्तो भने जति पनि जङ्गलमा छन् त्यो चाहिँ बिउ खसेर किन उम्रदैन भन्दा चाहिँ अरू प्रकृतिको हेर्नु न कस्तो रमाइलो पनि लाग्छ कि मलाई कति कुरा चाहिँ। अरू बिउमा चाहिँ त्यसमा इन्डोस्पर्म भन्ने त्यो इम्ब्रियो भन्छ प्लान्टमा, जस्तो हामी चनाहरू माथि बनाउँदाखेरि उम्रिन्छ नि, हो त्यो लाइट नभए पनि उम्रिन्छ नि सुरुमा, त्यो चाहिँ त्यो एम्ब्रियोलाई खुवाउने इन्डोस्पर्म भन्ने भाग हुन्छ कि अर्किडमा त्यो नै हुँदैन।
हो हो, उम्रिन्छ। हो, अच्छा।
अनि मिलियन सिड, सबैभन्दा सानो सबैभन्दा धेरै सिड भएको बिउ पनि त्यही हो, तर खसेपछि त्यो भागै नभएपछि के गर्ने, त्यो त मर्छ, उसलाई खुवाउने जर्मिनेसन गराउने केही प्रोसेस नै छैन।
ए ए ए ए ए
तर प्रकृतिले त्यसलाई एउटा फङ्गससँग भेट भएपछि चाहिँ त्यो इन्डोस्पर्मले खुवाउने जुन कार्बोहाइड्रेट चाहिँ त्यो फङ्गसले खुवाउँछ।
अँ
त्यसो गर्दा त्यो फङ्गस र त्यो सिड भेट्ने चान्स एकदमै कम भएको हुनाले अब अहिले त झन् प्रकृति ल कति बायोडाइभर्सिटी विनाश विनाश विनाशै छ। फङ्गस कहाँ छ, उसको सिड कहाँ झर्छ, अब क्लाइमेट चेन्ज हुन लागेको छ, पोलिनेसन हुने चान्स कम छ, अनि त्यो सबै चिज भेट्न पनि गाह्रो छ, त्यो त झन् घट्दै गइरहेछ नि त। त्यही भएर त्यो सिडलाई चाहिँ हामीले जङ्गलबाट ल्याएर गर्ने त्यो सिडलाई चाहिँ त्यो सबै खानाको ब्यालेन्स मिलाएर ल्याबमा राखिदिएपछि अब कुनैमा 99 नै हुन्छ, कुनैमा 60 हुन्छ, तर पनि जति पनि बचाउन सकिन्छ।
बुझेँ। बुझ्यो, कुरा बुझ्यो, कुरा बुझ्यो। भनेको डाँडा काँडामा कार्यक्रम बनाउने हो भने जति पनि सम्भव छ, सम्भव छ।
एक्ज्याक्टली।
इन्ट्रेस्टिङ। म तपाईँको अनफर्चुनेटली मैले तपाईँको यो किताब अलिक अगाडि पाएको भए मस्त पढ्थेँ, तर मेरो दर्शकलाई काम लाग्छ।
हजुर हुन्छ, सरी मैले short notice भयो हामीसित हाम्रो।
It's interesting. I'm orchid, म अर्किडै लेख्नु भएको छ नेपालीमा, सुनाखरी नै हो नि होइन?
हजुर।
म सुनाखरी, मेडिसिनल अर्किड अफ नेपाल, अघि मैले उच्चारण गल्ती गरेको लाग्यो।
हजुर हजुर।
The treasure trove of orchids in central Nepal र तपाईँको आफ्नो कविता वरदानका अनुभूति, विजययात्री, विजयात्री वा विजयश्री, ब्युटिफुल।
यो त हजुर।
मलाई सोध्न मन लाग्यो अर्को चाहिँ, संसारमा अर्को कुनै देश छ जस्तो नेपाल जस्तो देश जहाँ 500 प्लस अर्किड स्पेसिस छ?
यो होइन नि, यो त एकदम थोरै हो नि त।
एकदम रेयर देश होइन?
होइन होइन, हामी कहाँ भएको एकदम थोरै, कस्तो अभियसली, किनभने हाम्रो देश पनि सानो छ नि त।
थोरै हो? ए 500 थोरै हो? ए अरू देशमा अझ धेरै छ।
धेरै धेरै। अब संसारमा सबैभन्दा धेरै प्रजाति भएको बिरुवै अर्किड हो, मैले हजुरलाई भनेँ नि।
या
किनभने जस्तो यो एकदम लो ल्यान्ड, एकदम हाई, अन्त त भारतमै हेरौँ होइन।
गट it, ठिक छ। मेरो My point is ठिक छ, तर ग्लोबल मार्केटको सेयर हाम्रो कति हुनुपर्थ्यो?
अब
अहिले त जिरो छ नि त।
0 पोइन्ट, हाम्रो भूभाग चाहिँ 0.1% हो नि होइन, ग्लोबल भूगोल। तर प्लान्ट्सको पर्सेन्टेज चाहिँ कति, 1% छ।
ओके, नै मैले भन्न खोजेको चाहिँ हाम्रो अर्किड 500 प्लस स्पेसिस छ भने अरू धेरै देशले त ग्लोबल मार्केट मजाले लिएको छ होइन?
ए मार्केट। हजुर, एकदमै।
त्यो हिसाबले हाम्रो पनि एउटा कुनै सेयर त हुनुपर्थ्यो।
अब अभियसली प्लस
500 प्लस अर्किड स्पेसिस त छ नि त हामीसँग।
हामीसँग 18वटा त हामी कहाँमा मात्रै भएको स्पेसिसहरू पनि छन्, unique endemic स्पेसिस, इन्डेमिक।
युनिक छ, it's rare, कहीँ पनि छैन।
त्यही भएर अब जस्तो यस्तो हुँदो रहेछ कि दिलभूषणजी, जस्तो थाइल्यान्डले उनीहरूले यस्तो हजुरले भने जस्तै त्यो फुल लगाइदिने, त्यो यस्तो मन पराउन थाल्यो कि उनीहरूले एकचोटि संसारमा लगेपछि त्यो थाइल्यान्डकै ट्रेडमार्क भयो कि।
सी हो त, एब्सोल्युटली।
अनि हजुर
त्यसैको लागि मात्रै जात चढ्ने मान्छे होला नि।
त्यो बिरुवा पनि उनीहरूले त्यतिकै एक्सपोर्ट गर्छन् होइन। अनि जस्तो सिङ्गापुरमा हजुर बोटनिकल गार्डनमा त्यहाँ अर्किड गार्डन नै छ नि, अनि त्यहाँ कस्तो छ भने कोही मान्छे हेड अफ the स्टेटले त्यो सिङ्गापुर भिजिट गर्यो भने उहाँहरूले त्यो गार्डनमा लगेर उहाँकै नाउँमा हाइब्रिड बनाउनुहुन्छ, फुलै बनाइदिनुहुन्छ।
या म गएको छु। हो, वा
नेल्सन मण्डेलाको नाउँमा, मदर टेरेसाको नाउँमा, धेरै जापानको राजाको नाउँमा त्यो फुलै बनाएर वर्षभरि त्यो फुल चाहिँ बिक्छ।
वा बायोलोजिकली तपाईँले ल्याबबाट केही एउटा जिन थपिदिनुहुन्छ, केही गरिदिनुहुन्छ, हाइब्रिड बनाइदिनुहुन्छ।
होइन होइन, त्यसलाई हाइब्रिडाइजेसनको छुट्टै टेक्निक छ उहाँहरूको, त्यो जेनेरेसनदेखि चलिआएको। अनि जस्तो वाइन, अर्किडको वाइन ताइवानमा मजाले सिम्बिडियमको वाइन बिक्छ। त्यसपछि भ्यानिला आइसक्रिम हामी खान्छौँ होइन, त्यो चाहिँ साउथ अमेरिकाको मेजर प्रडक्ट भयो, यहाँ हुँदैन, अब हामीले पनि ल्याएर गर्नुपर्छ, हामी कहाँ भ्यानिला छैन, अर्किडै हो होइन।
अर्किडै हो फ्यामिली। ओइ
त्यस्तो I mean यो चाहिँ खानामा, फुडमा, फ्लेभरमा चाइनाले चाहिँ हजुरले अहिले गुगलमा हेर्नुभयो भने अस्ति मलाई उहाँको प्रोफेसरले ल यो डेन्ड्रोबियमको टी भनेर, हर्बल टी भनेर दिनुभयो। हरेक चिजमा चाहिँ उहाँहरूले त्यसलाई फुडसँग जोड्नु भएको छ। अनि कोरियामा चाहिँ मलाई कन्फरेन्समा बोलाउँदा त्यो स्पेसिसलाई राम्रोसँग कल्चर कल्टिभेट गरेर फुलाउने फार्मरलाई नै उहाँहरूले नेसनल अवार्ड दिनुहुन्छ। अनि आफ्नो देशको आफ्नो छ नि त, कसरी प्रमोसन गर्ने भन्ने।
हो
अनि हामीले चाहिँ हाम्रो मेडिसिनल अर्किड छ है, जस्तो पाँचौँले त हजुरले नाउँ सुनिराख्नु भएको होइन, अनि सुत्केरीहरूलाई त्यसको टनिक खुवाउनुहुन्छ।
हो, पाँचौँले कर्णालीमा एकदम धेरै पाउँछ।
त्यो हाम्रो कति मैले भनिहालेँ त, हामीले त एउटा यति पिनट काम मात्रै सुरु गरे हो नि त, मेजर रिसर्च त अझै भएकै छैन नि। त्यसमा अब हाम्रो यो पर्सनल एफोर्टले मात्रै हुँदैन। एकचोटि त्यो कल्चर ल्याब हेर्दाखेरि नै एकजना चाइनाको साथी आउनुभएको थियो, Professor Pant you are mad, यो कसरी आफ्नै इनिसिएटिभमा यसरी हुन्छ, के भन्छ। हुन त अफकोर्स त्यो ठुलो इन्फ्रास्ट्रक्चरमा हस्पिटलकै सपोर्ट हो, अनि मेरो विद्यार्थी भाइ बहिनीहरूको एकदमै ठुलो कन्ट्रिब्युसन हो। तर एउटा त्यो कुरालाई चाइनाले यस्तो देख्यो भने त अरबौँ यसमा चाहिँ इन्भेस्ट गर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो कि। त्यही भएर हामीले हजुरले भने जस्तो हामीले आफ्नो ट्रेजरलाई चाहिँ चिनेर इन्भेस्ट चाहिँ गर्नुपर्छ, अनि हामी गर्दैछौँ, let's see.
त्यही त, त्यही त, ठिक। आशा गरौँ एक दिन यसले अलिकति बिगर रूप लिन्छ, तर चेन्ज चाहिँ कसरी सुरुवात गर्नु पऱ्यो नि त होइन?
हजुर हजुर, हो, अब बुझ्नु पनि भएको छ, हो नि,
बाटो बनाउन खोज्ने मान्छेहरू एकदम कम हुन्छन्, बनाएको बाटो हिँड्नेहरू धेरै हुन्छन्।
हो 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 हो।
मलाई तपाईँको त्यो ल्याब टु ल्यान्ड अभियान छ नि, कति कुराहरू ल्याबमै सकिन्छ, कति कुराहरू हाइपोथेसिसमै सिद्धिन्छ होइन, रिसर्चमै बस, रिसर्चको कन्क्लुजन नै आउँदैन, there is no thesis after so much of research होइन।
एक्ज्याक्टली। हो हो। हो।
सर फर्चुनेटली तपाईँको जुन ल्याबबाट तपाईँ ल्यान्डसम्म पुग्नु भएको छ नि, ललितपुर, गोर्खा, लुम्बिनी, इलामसम्म तपाईँहरूको ल्याबबाट निस्केको बिरुवाहरू त्यहाँ गएर रोपिएको छ।
हजुर। हजुर।
कस्तो छ यसको इम्प्याक्ट? यो अभियानले व्यावसायिकताका लागि अथवा संरक्षणका लागि दुवै उद्देश्य पनि होला, र अहिलेसम्मको इम्प्याक्ट कस्तो छ?
हजुर, thank you. यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन। अब पहिलो त हामीले ल्याबमा बिरुवा बनाउनै गाह्रो कुरा हो नि।
हो,
त्यो टिस्यु कल्चर भनेको ओभरनाइट हुने साइन्स होइन, होइन?
it's a long process है, Expensive process.
खाना मिलाउनु पर्यो त्यसमा, त्यसको वातावरण मिलाउनु पर्यो, सबै मैले भनिहालेँ, सबैले त्यो रेस्पोन्स होइन, एक्ज्याक्टली रेस्पोन्स गर्दैन।
पानी कम बढी भएको थाहा पाउँदैनौँ हामी घरमा बिरुवा।
It's a long process. अनि त्यसलाई चाहिँ बाहिर ल्याएर सक्सेस हुन्छ कि हुँदैन भनेर चाहिँ यो हामीले पहिले त आफैले ट्रायल गऱ्यौँ। मैले घरमै रोपेँ, यताउति विभिन्न होस्ट प्लान्टमा, मेरो डिपार्टमेन्ट बटनी डिपार्टमेन्टमा अहिले हामीले रोपिरहेछौँ। अनि कतिजनाले मलाई डिस्करेज पनि गर्नुभयो कि फ्रेङ्कली भन्यो भने, कहाँ अर्किड पनि माइक्रोराइजा नभई तपाईँले रिइन्ट्रोडक्सन गर्न सक्नुहुन्छ र म्याडम? अनि let's see भनेर 4-5वटा स्पेसिसमा अहिले हामीले ट्रायल गरे हो। अनि यसमा जस्तो लुम्बिनीमा भन्नुभयो, हाम्रो डाक्टर घनश्याम गुरुङ डब्लुडब्लुएफको, उहाँ पनि एकदम नेचर प्रेमी, उहाँले सपोर्ट सानो बजेट दिनुभएको थियो डब्लुडब्लुएफले।
हो, ओके,
अनि त्यसैले हामीले बिरुवा लगेर त्यहाँ रोप्यौँ। तर यसमा एकदम प्यासन चाहिन्छ, आफ्टर केयर गर्नलाई रेडी हुनुपर्छ।
ट्रु ट्रु,
अनि इलाममा चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँ आफ्नै प्राइभेट फार्म उहाँको एकदम ठुलो, उहाँ चाहिँ एग्रो इकोनोमीलाई माथि ल्याउनुपर्छ भनेर अभोकाडोदेखि लिएर सबै प्लान्टेसन गर्ने, अनि हामीले साकुरा बनाएको साकुरा पनि लगेर रोप्नु भएको छ। र मेरो त्यहाँ भएको थुप्रै रुखमा चाहिँ म अर्किड रोपेर इको टुरिज्मलाई म सपोर्ट गर्छु भन्नुभएको छ।
ओके,
त्यसले उहाँले रोप्नु त्यो प्यासन हो नि त।
बिल्कुल।
अनि हजुरलाई चाहिँ अब यो संसारभरि थुप्रै मान्छेहरू चाहिँ नेचरमा अर्किड हेर्नलाई चाहिँ ट्राभल गर्छन्। एउटा फुलेको फुल हेर्न वर्षौँ ग्रुप बनाएर वर्षमा 4-5 चोटिसम्म ट्राभल गर्ने टिमहरू पनि छन्।
आहा,
अनि हामीले गरेको काम हेर्नलाई एउटा अमेरिकाको टिम पनि आउनुभएको थियो, यो चाहिँ कस्तो हो भनेर। अनि यही चिज चाहिँ हामीले जस्तो अब दामनमा सिद्धिएको छ नि त कति ठाउँमा, त्यहाँ लगेर राखिदिउँ ल त्यहाँ भएका अर्किडहरू, र एउटै ठाउँमा थुप्रै अर्किडहरूलाई चाहिँ नेपालमा हुने अर्किडहरूलाई चाहिँ यसरी नै प्रडक्सन गरेर राखिदिउँ भने त त्यो हेर्न मात्रै मान्छे आउँछन्।
हो हो।
इको टुरिज्मलाई यसको ठुलो सम्भावना छ। यो बिउ फुल छुट्टै हो, राम्रो औषधि छुट्टै कुरा हो।
मधेसमा त्यो सलेस होइन के, त्यो सलेसको फुललाई कसरी कसरी त्यसको धार्मिक विश्वास के छ?
एक्ज्याक्टली सलेस। अब मलाई पनि त्यति धेरै चाहिँ विभिन्न सुन्छु, एउटा प्रेमको प्रतीक हो भनेर पनि सोध्नुहुन्छ।
त्यो एउटै टाइममा कुन टाइममा
अनि वैशाख 1 गते नै फुल्छ भनेर मान्छेहरूले विश्वास गर्नुहुन्छ होइन। त एक्चुअली त्यो प्रजातिको बिरुवाहरूको फुल्ने त्यस्तै नै टाइम हुन्छ कि अप्रिलको ठ्याक्कै यसपालि एक दिन अगाडि फुल्यो रे यसपालि भनेर अस्ति मलाई फोन गर्नुभएको थियो।
तर डेटै मिल्ने, नयाँ वर्षै पर्ने भनेर।
अब म त्यसको मैले पनि एक्चुअली हेर्न पाएको छुइनँ, त्यो हेर्न जान पाएको छुइनँ ठ्याक्कै त्यही बेला। तर त्यो प्रजातिको, त्यो पनि एउटा डेन्ड्रोबियमको महत्त्वपूर्ण प्रजाति हो, डेन्ड्रोबियम फाइलम भन्छ त्यसलाई। र त्यस्तो त्यस्तो बिरुवालाई हामीले चाहिँ सहलेस गार्डन नै बनाइदिउँ न, थुप्रै बिरुवा बनाएर, होइन होइन त किन नसक्नु, हाम्रो त जताततै हुनसक्छ।
एब्सोल्युटली, वा मधेस सरकारले गर्न सक्छ नि यो। वा,
त्यही भएर हाम्रो इन्भाइरोमेन्टमा जहाँ पनि हुन सक्ने भएको भएर त्यसलाई चाहिँ इको टुरिज्मको लागि हामीले यसलाई प्रमोट गर्न सक्छौँ।
इन्ट्रेस्टिङ। सो सरी, तपाईँको 72को भूकम्पले तपाईँको ल्याब भत्काइदियो।
त्रिभुवन युनिभर्सिटीको हाम्रो बिल्डिङ भत्क्यो, बटनी डिपार्टमेन्टको, त्यो चाहिँ हाम्रो 60%को बिल्डिङ भत्क्यो होइन, जहाँ चाहिँ हाम्रो होइन यसमा त कति भने 40-47वटा हाम्रो जर्म प्लाजम थियो, 47 भेराइटीको अर्किड चाहिँ हामीले कन्जर्भ गरेका थियौँ।
पछि सरकारले पैसा दियो पुनर्निर्माणलाई?
त्यो बिल्डिङै गयो। अनि विद्यार्थीहरू एकदम हामी सबै ट्रमाटाइज भयौँ नि त, त्यो त बच्चा जस्तै।
ओहो,
त्यसपछि हामीले यताको ल्याबमा चाहिँ फेरि त्यो कन्जर्भेसनको काम सुरु गरे हो, नत्र त्यहीँ भएको थियो।
कसैले त्यो सहयोगको हात बढाए?
अनि सहयोगको हात त कुरा गर्न के भएर अब त्रिभुवन युनिभर्सिटीमा 6वटा बिल्डिङ चाहिँ त्रिभुवन विश्वविद्यालयको जस्तो तलपट्टि डिन अफिसहरू सबै पनि भत्केको थियो, 6वटा चाहिँ रेड लिस्टमा परेको, अब सबै बन्यो उतापट्टिको रेक्टर अफिस, भिसी अफिस, हाम्रो विभाग अहिलेसम्म बनेको छैन। त्यही भएर हामी सानो कोठामा रिसर्च गर्छौँ।
सिरियसली?
Seriously yes. अनि अहिले पनि हामी पहल गरिरहेछौँ कि हाम्रो युनिभर्सिटी भनेको चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ एकदमै भविष्यका कर्णधार भन्छौँ।
ओहो, यो त्यो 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 बिचमा यति धेरै सरकार बने,
हजुर, राष्ट्रपतिले पनि आएर हेर्नु भएको थियो हाम्रो भत्केको भवन त्यो बेला।
राष्ट्रपति नै आएर हेर्नु, यति धेरै प्रधानमन्त्री भए, अब तिनको नाम के लिने होइन? नामै लिँदाखेरि पनि मुख अशुद्ध हुन्छ जस्तो लाग्छ, कति बदनाम भएर गए होइन।
प्रायोरिटीमा परेन र परेन। अब हामीले पनि होइन अब यस
तर तपाईँ भन्दै हुन्छ कि टियुमा त्यति मेहनत गरेर संरक्षण गरेका कति बिरुवाहरू थिचिए किचिए, त्यो सिङ्गो बिल्डिङ ध्वस्त भयो।
हजुर।
शक्तिशाली मान्छे, कुर्सीमा बस्ने मान्छेहरू कुर्सी राख्ने भवनहरू बने, कोठाहरू बने, तर तपाईँहरूको ल्याब फर्केन। भेरी अनफर्चुनेट।
अनि त्यो बेला एउटा सानो सपोर्ट डिन अफिसबाट दिनुभएको थियो, त्यसले फेरि हामीले अर्को एउटा सानो कोठोलाई फेरि ल्याब बनाएको छौँ, त्यसैमा काम गर्छन्। अनि हामीले सक्ने काम त्यहाँ गर्छौँ, नसक्ने काम बाहिर कोलाबोरेसन गर्न गर्छौँ। साइन्स चाहिँ रोकिँदैन।
बरु विदेशी स्कलरहरू, विदेशी इन्स्टिट्युसन्सहरू मोर पोजिटिभ होला तपाईँहरूलाई सपोर्ट गर्न, प्रमोट गर्न, आइडियाजहरू दिनलाई, मोटिभेट गर्नलाई होइन?
होइन, अब यो त होइन, सरकारसँग त अब हामी मैले होइन, सरकारसँग यसपालि चाहिँ मैले एकदम सिरियसली हामी यो काम गर्छौँ, फाइनेन्सियली सपोर्ट गरौँ भनेको छु।
नेपाल सरकारभन्दा अपेक्षा गर्नु बेकार छ।
र हाम्रै पनि संस्थानहरू जस्तो युनिभर्सिटी ग्रान्ट कमिसन, रेक्टर अफिसहरूले ग्रान्ट दिन सुरु गर्नु भएको छ नि त, त्यसले गर्दाखेरि रिसर्च चाहिँ अगाडि बढाउन सकिन्छ।
ओके,
तर त्यो लार्ज स्केल प्रडक्सन भनेको चाहिँ हामी पब्लिक प्राइभेट पार्टनरसिप, जुन मैले कोरियाको इक्जाम्पल भने नि, ट्रिपल हेलिक्स भन्छ, गभर्मेन्ट, युनिभर्सिटी र प्राइभेट।
बुझेँ।
अनि अब ग्रान्ट बेस काम चाहिँ कस्तो हुनुपर्छ भने नेसनल प्रायोरिटीको प्रोजेक्टहरूमा यस्तो कामलाई राख्न सकियो भने रिजल्ट आउँछ।
Absolutely, absolutely.
हजुर।
नभए त नेपालमा युवा वैज्ञानिकहरू पनि किन बस्छन् र सबै विदेश पलायन हुन्छन् होला नि,
अनि हामीले एफोर्ड यसरी नै हो नि एफोर्ड गर्ने।
होइन? धेरै युवा वैज्ञानिकहरू त विदेशै पलायन भइरहेछन् नि, होइन?
अहिले रिसर्च विदेश पलायन भएको छन् र हामीले भएकोलाई पनि रोक्न चाह्यौँ भने कतिवटा अप्सनहरू छन् के दिलभूषणजी। जस्तो हामीले जस्तो रोड साइड ट्रीहरू लगाउँछौँ, पिपलको रुख पनि लगाइरहेको हुन्छौँ नि त बाटोमा, पिपलको रुखले रोड साइडमा राख्ने बिरुवा होइन नि त।
हो हो हो, होइन होइन,
अनि यस्तो थुप्रै हाम्रो ग्रेजुएट स्टुडेन्टहरूलाई, थिसिस गर्ने स्टुडेन्टहरूलाई इन्डस्ट्रीसँग इन्टर्नसिपको रूपमा गभर्मेन्टले एकदमै एउटा शिक्षाको नीतिगत नै लगाउनुपर्छ कि पोलिसी बनाएर मास्टर थिसिस गर्ने विद्यार्थीहरूलाई कुन इन्डस्ट्रीसँग जोड्ने अथवा कुन डेटा गर्ने चाहिँ संस्थाहरूसँग जोड्ने अथवा कुन इन्भाइरोमेन्टसम्म काम गर्ने संस्थाहरूसँग जोड्ने, दुइटै साइड विन विन हुन्छ।
हो हो
त्यसले दुइटैलाई प्राइड हुन्छ। युनिभर्सिटी पनि म कुन संस्थासँग चाहिँ एसोसिएट छु त मेरो रिजल्ट, हाम्रो रिसर्च डेलिभरी गर्न, अनि त्यो चाहिँ संसारभरिको प्र्याक्टिस हो।
हो,
त्यही भएर हाम्रो युवालाई पलायन भयो भनेर मात्रै पनि भएन।
एब्सोल्युटली
जस्तो हामीले इजरायलमा हाम्रो लर्न एन्ड अर्न भनेर बच्चाहरू 12जना बच्चाहरू बित्दा हामी सारा नेपाली रोयौँ होइन, अनि हामीले त्यस्तै काम यहाँ सुरु गर्नुपर्छ भनेर यस्तो चिजबाट सिक्यौँ भने होइन हामी generate गर्न सक्छौँ नि त।
हुन्छ, ठिक छ। रोयौँ। Wow, very well said, very well said, very well said.
हजुर
तपाईँले यति भन्दै गर्दा म अर्को सम्झिरहेको थिएँ कि म जापानमा भएको बेलामा असाध्यै राम्रो फुलहरू फुलेको थियो। I think it's peach, Japanese peach होइन।
हजुर, ए Okay,
So somebody told me the story about यो चाहिँ एउटा डिप्लोमेसी पनि रहेछ।
हो नि,
वासिङटन डिसीको व्हाइट हाउस एरिया वरिपरि फुल, साकुरा फुल्ने, सायद त्यो जापानले गिफ्ट दिएको होइन।
साकुरा हो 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 नि, हो हो,
सो त्यो फुल सबै त्यहाँ रोपिन्छ, त्यस्तै त्यो फुल टोकियोभरि पनि देखिन्छ। सो you exchange होइन, कसैको मैले टियुका पूर्व भिसी केदारभक्त माथेमाको घरको अगाडिपट्टि उनले जापानबाट ल्याएको रुख छ त्यहाँ होइन।
हजुर हजुर हजुर, ए हजुर, अँ
यो मैले जापानबाट ल्याएको रुख उनी राजदूत हुँदाखेरि लिएर आयो होला। भेजिटेसन्सहरू, रुखहरू त मान्छेले विभिन्न देशबाट ट्राभल गर्छ, लान्छ होइन।
हो, एक्ज्याक्टली हो,
नेपाली समाजमा त बुहारीले छोरीले बिउहरू, आफ्नो घरको बिउ बोट बिरुवाहरू अर्कोमा सार्ने, फुलहरू यताउता एक्सचेन्ज गर्ने।
लगेर
तर भेरी अनफर्चुनेटली सुनाखरीको चाहिँ जुन लेभलमा त्यसको हामीले भ्यालु बुझ्नुपर्ने इन्डिभिजुअलले र त्यसको महत्त्व बुझ्नुपर्ने र आफ्नो आफ्नो पहिचान बुझ्नुपर्ने, त्यो गरे रहेनछ है डाक्टर साहब।
यसमा त्यही त सुनाखरीमा यसमा यो हाम्रो सुनाखरीको विभिन्न क्षेत्रमा अरूले पनि अनुसन्धान चाहिँ गर्नुभएको छ नि त। हाम्रोमा जस्तो यो 500वटा प्रजाति भनेको त्यसै आएको छैन नि, सबैले विभिन्न क्षेत्र छ नि त अनुसन्धानको पनि।
हो,
हामी कहाँ कति छन् भन्ने डकुमेन्टेसनको कामहरू गर्ने काम थुप्रै भएको छन् होइन। तर हामी डकुमेन्टेसन मात्रै गरेर हुँदैन, पहिचान गरेर मात्रै हुँदैन, यसलाई युटिलिटीमा लग्नुपर्छ भन्ने काम चाहिँ अब सुरु गरे।
लाइफसँग जोड्नुपर्छ।
हजुर, अनि हजुरले भन्नुभयो नि अघि साकुराको कुरा, त्यसमा अलिकति मलाई पनि भन्न मन लागिहाल्यो।
एब्सोल्युटली, वा प्लिज प्लिज प्लिज, टाइम चाहिँ छैन तर सक्नुपर्छ अब।
ए ल, हामीले जापानबाट साथीले नै हामी फर्केर आएपछि डाक्टर साहब र मलाई चाहिँ गिफ्ट ल्याइदिनु भएको थियो साकुरा।
प्लिज।
अनि त हजुर जस्तै केदार भक्त सरको घरमा जस्तै मगाउँ फुलेपछि सबैजनाले वाह वाह गर्न थाल्नुभयो नि त।
वा
अनि हामीले त्यसलाई टिस्यु कल्चर गरेर प्रडक्सन गरेर अनि ललितपुर नगरपालिकासँग मिलेर जापान रिटर्न साथीहरू एउटा जुवान संस्थाको पहलमा हामीले चाहिँ बागमती किनारमा रोपेका छौँ नि, त्यो बागमतीको पुलदेखि उता युएन पार्कको जाने यसपालि फुल्यो, 2 वर्षमै फुल्यो त्यो साकुरा।
वा ओके,
सो बिरुवालाई चाहिँ हामी अब यसलाई त्यसपछि सबैजना मलाई साकुरा मलाई साकुरा भन्न थाल्नुभयो। त्यही भएर यो कमर्सियल काम भनेको यसरी सुरु गर्नुपर्ने रहेछ।
it's मेरो हेबिट, धेरै श्रोताले थाहा पाउनु भएपछि खोइ मलाई मेरो भाग भनेर भन्नु होला।
हजुर।
यो वर्ष मेरो अलिकति अप्स एन्ड डाउन्स भयो, मेरो आमा बित्नुभयो, विभिन्न कारण मुद्दा लाग्ने कामहरू भयो।
I'm so sorry. हो नि।
तर योभन्दा अगाडिसम्म चाहिँ म चाहिँ एभ्री मर्निङ एउटा न एउटा बोट बिरुवा बनाउँथेँ।
ओ my God.
मसँग डजन्स अफ पट्सहरू हुन्थे अनि म कसै न कसैलाई गिफ्ट दिइरहन्थेँ।
ए
सानो फुल त्यसैलाई सार्थेँ, भाँच्थेँ, हाँगा उमार्थेँ अनि सो साथीभाइहरूलाई धेरैलाई उपहार दिने चलन थियो।
हो, हजुर, हो हो हो। Oh my God, oh my God, so nice.
मसँग प्रशस्त हुन्थ्यो, मेरो अफिसको रुम पनि भरि थियो।
हजुर हजुर हजुर।
तर यो टुट्यो अहिले र त्यो ग्याप भयो। म तपाईँलाई जोड्न सोचिरहेको थिएँ। Few one or two questions and we need to wrap up. Female scientist चाहिँ नेपालमा प्रिभिलेज होला समाजमा, ओहो फलानाकी छोरी एज अ साइन्टिस्ट भने जस्तो लाग्थ्यो। तर तपाईँको स्टोरी सुनिसकेपछि चाहिँ it's more struggle रहेछ
स्ट्रगल चाहिँ अब हो, किनभने
एकदमै। अघि तपाईँले भन्नुभयो पारिवारिक वातावरणबाट म त्यहाँसम्म पढेँ, शिक्षित दीक्षित भएँ, तर एउटा बसन्त पन्तले आफ्नो अस्पतालको कुनै एउटा अंश नदिएको भए त्यहाँ ल्याब बनाउन त सायद गाह्रो हुन्थ्यो कि के?
हजुर हजुर, होइन होइन, गाह्रो हुन्थ्यो अरूलाई। अरू म जस्तै ड्रिम बोक्ने कति प्रोफेसरहरू हुनुहुन्छ नि त, त्यस्तो ठाउँ सबैले पाउनुभयो भने मात्रै साइन्स अगाडि आउँछ, एउटा कुरा।
एब्सोल्युटली, एब्सोल्युटली। वा
अनि अर्को कुरा चाहिँ हजुरले as a female scientist भन्नु एकदमै
doctor पन्तलाई म सम्मान व्यक्त गरिहाल्छु। मलाई एकदम मनपर्ने आदर्श लाग्ने डाक्टर साहब त हुनुहुन्छ नै होइन, तर यो कहाँ कहाँ कस्तो कस्तो योगदान पुर्याउन भ्याउनु भएको छ उहाँले।
हजुर हजुर। यो चाहिँ कस्तो भने हामीले रिसर्चरको ड्रिमलाई चाहिँ अगाडि ल्याउन एकदमै, मैले कोरियाको इक्जाम्पल दिएको दिएकै गर्छु, कन्ट्री नै धनी हुन्छ, कति छ कति नै हामीसँग रिसोर्सेस। अनि फिमेल साइन्टिस्टलाई जस्तो अब हाम्रो चाहिँ युनिभर्सिटीमा अहिले पनि साँच्चीकै गाह्रो चाहिँ हामी त्यसको इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्न, फेसिलिटिजलाई डेभलप गर्न एकदमै लाग्नुपर्छ।
This is sad हो।
ठुल्ठुलो कुरा हुन्छ, तर त्यहाँ म जापानबाट फर्केर आएपछि बच्चा हुर्काउँदै बच्चा जन्मिए पनि त्यही बेलामा होइन, एउटा डे केयर सेन्टर त्यहाँ भइदिए हुन्थ्यो, सानो क्याफेटेरिया भइदिए हुन्थ्यो विद्यार्थीहरूलाई खाने।
हो
आज पनि हामी त्यसैमा लागिरहेछौँ नि त। अनि सबैजनाले त्यसरी कहाँ कहाँ कोलाबोरेसन खोज्दै हिँड्ने, हाम्रो इन्फ्रास्ट्रक्चर त एकदम डेभलप गर्नुपर्छ।
हो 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 डाक्टर साहब thank you.
हजुर हजुर।
कस्तो स्वाद लागिरहेछ तपाईँको कुरा सुन्न, तर एक घन्टाभन्दा बढी समय भइसक्यो होइन।
ए ओ my God, कति लामो।
अरू अरू मसँग ऱ्यापिड फायरमा जानुपर्ने छँदैछ, तर त्योभन्दा पहिले तपाईँलाई सोध्न मन लाग्यो कि ट्वास फेलोसिप चाहिँ के थियो?
हजुर हजुर
यो विश्वका उत्कृष्ट वैज्ञानिकहरूलाई दिने सम्मान, त्यो पाउँदाखेरि यतापट्टि देशको हालत यस्तो छ, सरकारले बुझेको छैन, तर तपाईँलाई इन्टरनेसनल एउटा अवार्ड फेलोसिप पाउनुभयो,
हजुर हजुर हजुर।
अलिकति सेयर गर्नुहोस्।
मैले मेरो छोरीलाई सोधेँ पनि, मेरो बुहारीलाई पनि सोधेँ मैले एक्चुअली अस्ति पनि, यो 50 वुमन्स भन्दा म त्यो डिजर्भिङ हो र भन्ने कुरा गर्दा लुक एट the journey, अनि त्यसपछि मैले साँच्चीकै जर्नी नै सम्झेँ।
वा
त्यो कुरा मान्छेले संसारले कसरी हेर्छ भने तपाईँ कतिको प्यासनेट हुनुहुन्छ, तपाईँ कति कन्टिन्युसली यो चिजलाई प्रुभ गर्न लागि पर्नु भएको छ भन्ने कुरा चाहिँ हेर्दो रहेछ। त्यही भएर यो ट्वासले पनि एज अ साइन्टिस्ट आजको दिनमा पनि म थाकेको छँदै छैन कि म विद्यार्थीहरूलाई तिमीहरूभन्दा त म यति ओल्ड हुँ, म जतिकै एनर्जेटिक हुनुपर्छ अहिले पनि भन्छु म।
एब्सोल्युटली, एब्सोल्युटली, एकदम धेरै रिगार्ड्स, हाई रिगार्ड्स तपाईँलाई।
हजुर। अनि मेरो टिचर हुनुहुन्थ्यो सानुदेवी जोशी म्याडम, प्रोफेसर जोशी, उहाँले त्यो सानो टिस्यु कल्चरको ल्याब सुरु गरिदिनु भएको छ सेन्ट्रल डिपार्टमेन्ट अफ बटनीमा। पहिले उहाँलाई झन् गाह्रो थियो। उहाँप्रति थ्याङ्कफुल छु कि यो जर्नीमा म यो पाएको अवार्ड मेरो मात्रै चाहिँ होइन कि थुप्रै मान्छेको मद्दत छ।
ग्रेट, वाह, क्या साइन्टिस्ट, क्या साइन्टिस्ट। नोभेम्बर 2026मा नेपालमा तपाईँहरूले अन्तर्राष्ट्रिय अर्किड गोष्ठी गर्दै हुनुहुन्छ। That's fifth International Orchid Symposium.
हो हो हो, Symposium हजुर।
योभन्दा अगाडिको 1 2 3 4 कहाँ भएको थियो?
काहीँ यो चाहिँ चाइनामा, कोरियामा, चाइनामा, ताइवानमा, यो चाहिँ एउटा एउटा संस्था हो कि या उहाँले Vote गरे,
ए wow, so fifth will be in Nepal, it's good. So तपाईँहरूको इनिसिएसनमा, तपाईँहरूको ख्याति, तपाईँहरूको काम हेरेर
हजुर, उहाँले भोट गरे तपाईँ नेपालमै गर्नु भनेर। अनि म चाहिँ अस्ति हजुर, उहाँहरूले पनि यही हेरे हो नि त दिलभूषणजी, गाह्रो छ नि त इन्टरनेसनल कम्युनिटीमा मैले यो काम गरेको छु है भनेर डेटासहित बोल्न, होइन?
वाह, बधाई छ तपाईँलाई। वाह, यो साझेदारीमा सरकार कहीँ छ?
सरकार हुनुहुन्छ यसपालि चाहिँ वन मन्त्रालयले, कृषि मन्त्रालयले हामी सँगै आउँछौँ भन्नुभएको छ।
सरकार हुनुहुन्छ, ब्युटिफुल, बधाई छ।
एकदम खुसी लागेको छ मलाई यो कुराले।
ए घचघचाउन सक्नु भएको छ सरकारलाई ल त, ग्रेट, वाह,
हजुर, एप्रोच गरेँ, उहाँहरूले देख्नुभयो पनि, देख्ने मान्छे पनि छन्। सरकार भन्दैमा त्यहाँ पनि त हामी जस्तै हुनुहुन्छ, बुझ्ने मान्छे पनि हुनुहुन्छ नि त।
ठिक छ, ल हुन्छ। ऱ्यापिड फायरमा जानुभन्दा एउटा अन्तिम प्रश्न, तपाईँलाई सबैभन्दा ठुलो डर केमा छ?
हजुर,
के डर लाग्छ कि जीवन्ती औषधि राम्रो हुँदाहुँदै पनि नेपालले यसलाई आफ्नो बनाउन सक्दैन, कुनै विदेशी कम्पनीले पेटेन्ट लिएर जाला, अथवा मेरो यो आजसम्मको सुनाखरीको यत्रो धेरै यात्रा काहीँ कुनै रूपमा एउटा निष्कर्षमा पुर्याउन सक्दिनँ, के के भएछ?
लाग्दैन।
लाग्दैन।
मभन्दा यङ जेनेरेसनमा यो नलेज ट्रान्सफर भइसकेको छ, यो जान्छ अगाडि नै।
ओ my God, क्या पोजिटिभ। डाक्टर साहब, ऱ्यापिड फायरमा जाउँ, तयार हुनुहुन्छ?
हजुर, हुन्छ।
ल, टफटकपछि तपाईँलाई धन्यवाद स्वरूप के दिउँ, सुनाखरी कि गुलाब?
सुनाखरी।
वाह। सफल न्युरोसर्जनको श्रीमती कि स्वतन्त्र वैज्ञानिक?
दुइटै एकअर्काको परिपूरक हुन्, होइन?
एउटा मात्रै छान्नुपर्छ। जापानको एक कुरा नेपालले के सिक्नुपर्छ?
अनेस्टी र कन्टिन्युस लाग्ने दुइटै
नेपालको एक कुरा जापानले के सिक्नुपर्छ?
हाम्रो आत्मीयता, we are so friendly, एकदमै खुसी हुन्छ नेपालीहरूसँग जापानीहरू चाहिँ पुरानो जापान देख्छन् रे।
वाह, व्याख्या गर्न पाइँदैन, व्याख्या गर्न पाइँदैन।
हस्,
तपाईँको ल्याब र तपाईँको भान्सा कोठा कुनमा बढी शान्ति छ?
शान्ति ल्याबमा हुन्छ, भान्सा कोठामा त बिजी भइन्छ एकदमै।
होइन, मनको शान्ति।
मनको शान्ति त आफ्नो
नेपालको एउटा जडीबुटी जसले बजार जित्न सक्छ सुनाखरी बाहेक?
यार्सा गुम्बा पनि होला।
एउटा नेपाली युवा वैज्ञानिकलाई एक शब्दमा के सन्देश दिनुहुन्छ?
ड्रिम देख्नुहोस्, त्यसमा लागिराख्नुहोस्।
वाह, सुनाखरीले तपाईँलाई के सिकायो एउटा वाक्यमा?
जीवन स्ट्रगल हो, यसमा लागिराख्नुपर्छ, अचिभमेन्ट पाइन्छ।
है, रिसर्च वा रेभेन्यू?
दुइटै। रिसर्चले रेभेन्यू जेनेरेट गर्नुपर्छ,
ब्रेन ड्रेन कि ब्रेन वेस्ट हाम्रो कन्टेक्स्टमा?
सिक्न जानुपर्छ, त फर्केर आउँदा राम्रो, आफ्नो देश भने आफ्नै हो।
साइन्स कि स्पिरिचुअलिटी?
दुइटै,
इनोभेसन कि ट्रेडिसन?
दुइटै।
युथ अब्रोड कि youth at home?
Youth at home.
Publications कि प्रोडक्ट?
दुइटै एकअर्काको परिपूरक हुन्,
सरकारी अनुदान कि निजी क्षेत्रको सहकार्य?
दुइटै सहकार्य जरुरी छ।
तपाईँ बुद्धिमानी वैज्ञानिक कि एक साहसी स्वप्नद्रष्टा?
साहसी सपनाद्रष्टा होला म, अब त्यति बुद्धिमान म अरूसँग सेयर, बुद्धि अरूसँग सेयर गर्छु।
म अर्किड पुस्तक कि जीवन्ती औषधि?
दुइटै, त्यहीँभित्र छ सबै वर्णन।
बाधक के त्यो 18 घन्टाको लोड सेडिङ कि आजको नीतिगत अन्धकार?
त्यो त एकदमै अप्ठ्यारो क्वेसन, तर कस्तो राम्रो क्वेसन।
गहिरो गहिरो लाग्यो
नीतिगत अन्धकारबाट बाहिर आउनुपर्छ।
है। म प्रायः टफ टक जहिले पनि पोलिसी डिबेटमै फोकस गर्छु। यहाँ गरेको कुनै पनि संवादले देशको नीति निर्माणमा योगदान पुगोस् भन्ने खालको अलिकति जवाबदेहिताको कुरा गर्छु।
हजुर।
धन्यवाद प्रश्न मन पराइदिनु भएकोमा। मेरो प्रश्नहरू धेरैलाई मन पर्दैन किनभने त्यो खरो हुन्छ।
हजुर, होइन
नेपाली उखान छ, कागलाई बेल पाक्यो हर्ष न विस्मात। यो सरकारलाई भन्नुहुन्छ कि आम हामी नेपाली जनतालाई भन्नुहुन्छ?
होइन, हामी एकदम बुझ्छौँ यो कुरा, हर्ष र विस्मत होइन, उहाँहरूलाई पनि थाहा नभएको होला, यो थाहा पाउनु भयो भने केही गर्नुहुन्छ जस्तो म होपफुल छु अहिले।
हो, तर मैले अघि तपाईँलाई भने नि, म ट्रेकिङ गर्न जाँदा डाँडा काँडा जाँदाखेरि हाम्रा साथीभाइ दाजुभाइहरू नेपाली भाइ बहिनीहरूको जुन त्यो प्रकृतिप्रतिको बेवास्ता छ, जुन फोहोर गराइ छ, जुन जथाभावी टिप्दै भाँच्दै हिँड्ने पारा छ, ट्रेकिङमा गइरहेछ, जङ्गलमा गइरहेछ, स्पिकर पछाडि थर्काएर हिँडिरहेछ, केही पाराहरूमा मैले त्यतातिर पनि इङ्गित गर्न खोजेको थिएँ।
हजुर, एक्ज्याक्टली, हजुर हजुर, हो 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 हो। मैले यो म अर्किड किताब लेखेको यही कुरा म पनि चुकेँ कि इन्फर्मेसन सेयर गर्न भनेरै हो।
ओके, हुन्छ हुन्छ। छोरा छोरीलाई सिकाउने संस्कार कि विज्ञान?
संस्कार नै हो पहिलो कुरा।
ल्याब कि ल्यान्ड?
दुइटै ल्यान्डमा खुसी हुन्छौँ होला हामी धेरै त, प्रकृतिमा।
भविष्यको नेपाल जडीबुटीको हब कि जनशक्ति पलायनको केन्द्र?
जडीबुटीको हब।
एउटा प्रश्न, किन नेपाली वैज्ञानिक सधैँ छायामा?
हजुर। अब हाम्रो हिस्ट्री पनि अलिक छोटो छ, अनि प्लस अब रिसर्चलाई बुझ्नलाई पहिले त राष्ट्र नै तयार हुनुपर्छ, रिसर्चरलाई बुझ्न पनि राष्ट्र नै तयार हुनुपर्छ।
एब्सोल्युटली। अनि स्टेटका इन्स्टिट्युसन्सहरू हुनुपर्छ भन्छु म है।
एक्ज्याक्टली, इन्स्टिट्युसन बलियो हुनुपर्छ।
Absolutely, absolutely. आफ्नो सफलताको श्रेय श्रीमानको साथ कि आफ्नै जिद्दी?
दुइटै हो।
दुइटै, दुइटै।
जिद्दी त म एकदम जिद्दी नै हो कामप्रति, तर उहाँले एकदम 100% सपोर्ट गरिदिनु भएको छ।
नेपालका राजनीतिक कर्मीलाई एक शब्दमा दूरदर्शी कि कुर्सी प्रेमी?
अब अहिले दूरदर्शी नै हुन्छु भनेर आउनु भएको छ, उहाँहरूले गर्नुहुन्छ भन्ने म एकदम अपेक्षा राख्दछु।
जिन्सेङ कि सुनाखरी?
हाम्रो जिन्सेन त सुनाखरी नै हो।
वा। विजया पन्त नाम जस्तै विजयी कि सङ्घर्षमै सीमित?
सङ्घर्ष होइन, विजयी भन्ने कुरा त अब म आफूलाई विजयी त कहाँ ठान्छु र, यो त सबै सहकार्य नै हो, तर वे टु गो अझै बाँकी छ।
डाक्टर साहब,
हजुर।
अर्को सिक्रेट, तपाईँको गाउँ र मेरो गाउँ एउटा अदुवा खोलाले चिर्थ्यो, तपाईँ अदुवा खोला पारी हुनुहुन्थ्यो, म अदुवा खोला वारी थिएँ।
ए हो, ए ओके,
सो आज यो सौभाग्य दिनुभयो, यो यति गहिरो कुराको संवाद गर्ने मौका पाएँ।
ओ कस्तो खुसी लाग्यो मेरो माइती। हजुर।
सुनाखरी जस्तो लाग्यो तपाईँलाई है।
ए हस् ल, मलाई पनि त्यस्तै लाग्यो, तपाईँ पनि thank you so मच.
सुन्दर सुन्दर सुन्दर। सायद अरू फुलभन्दा सुनाखरी अलिक कठोर पनि होला होइन?
हो नि, बलियो छ नि, कुनै कुनै त 6 महिनासम्म फुल्छ, त्योभन्दा बलियो के हुन्छ फुल।
Beautiful, wow, great, thank you very much, thank you. प्राध्यापक डाक्टर विजया पन्तको कथा तपाईँलाई लागेन सफलता केवल डिग्रीमा हुँदैन, यो त प्रतिकूलतासँगै लड्ने ढिप्पी अथवा जिद्दीमा हुन्छ। 500 प्रजातिका सुनाखरी जस्तै नेपालमा अनेकन सम्भावनाहरू छन्, तर हामीले तिनलाई चिन्न सकेका छैनौँ। यदि एउटा वैज्ञानिकले भत्किएको भवन र 18 घण्टाको लोड सेडिङमा क्यान्सरको ओखती खोज्न सक्छ भने के यो राज्यले एउटा उद्योग स्थापना गर्न सक्दैन? उहाँले भन्नुभयो, नेपाल बायोडाइभर्सिटीको देश हो। जबसम्म हामी आफ्नो देशको माटोमा फुलेका सुनाखरीलाई जङ्गली झार देख्छौँ र विदेशी प्लास्टिकका फुलमा सजावट खोज्छौँ, तबसम्म हाम्रो समृद्धि केवल कागजमै सीमित रहनेछ। आजको यो टफ टकले तपाईँलाई सोच्न बाध्य बनाओस् कि हामी कति धनी छौँ तर कति गरिब सोच पालेर बसेका छौँ। आजका अतिथिलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरू जो जो देशलाई माया गर्नुहुन्छ, जो सत्यको खोजी गर्नुहुन्छ, तपाईँहरूलाई अझ धेरै धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।